नमस्ते सबैजनालाई। आजको कार्यक्रममा हामीले मेरो मित्र पनि हुनुहुन्छ उहाँ, हामी सँगै इन्जिनियरिङ गरे, तर पछि उहाँ र हामीको बिचमा चाहिँ अलिक लामो ग्याप पनि कसरी भयो भने उहाँ चाहिँ बुटवलतिरै आफ्नो कर्मथलो बनाएर बस्नुभयो, म चाहिँ काठमाडौँतिरै बसेँ। त्यो भएर पास आउट भएको हामी 2070मा भनेपछि चाहिँ अहिले 10-12 वर्ष चाहिँ खासै त्यति धेरै किप इन टचमा चाहिँ छैनौँ। उहाँले बुटवलमा काम गर्नुहुन्छ, इन्जिनियरिङ नै कर्म गर्नुहुन्छ, यङ हुनुहुन्छ एकदमै। हाम्रो मित्र विनोद भण्डारीलाई आज बोलाएको छौँ। नमस्ते,
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ, हजुरको?
ठिक छ। के रहेछ अब बुटवल र काठमाडौँको फरकबाट चाहिँ जानुपर्ने भयो क्या?
अब यस्तो छ, अब बुटवल र काठमाडौँको फरक भन्दै गर्दाखेरि अब पहिलो त म बुटवलमै जन्मिएँ। अब पढाइको सिलसिलामा काठमाडौँ आइयो, ब्याचलर पढ्न, इन्जिनियरिङ गर्न होइन। त्यो सकिसकेपछि मेरो मनमा चाहिँ के थियो भने पहिल्यैबाट राजधानी छोडेर बाहिर बसेर आफ्नै आफ्नै ठाउँमा बसेर त्यहीँ कर्मथलो त्यहीँ नै बनाउने भनेर चाहिँ त्यो सोच नै मैले पहिलेदेखि राखेको थिएँ होइन। त्यही अनुरूप नै सायद म बुटवल झरेँ होला जस्तो लाग्छ काठमाडौँ छोडेर होइन भने अब भ्यालीमा पढिसकेको मान्छे अब भ्याली छोडेर अर्को ठाउँ जाँदै गर्दा मान्छेहरूले धेरै क्वेसन सोध्छ नि त। अब त्यो चाहिँ मेरो लागि चाहिँ आफ्नो जन्मथलो, आफ्नो त्यसलाई नै कर्मथलो बनाउँछु भनेर नै म पढेर भ्याइसकेपछि चाहिँ बुटवल फर्किया हो चाहिँ।
विनोदसँग मेरो फेरि एउटा अर्कै खालको एउटा चाहिँ ऊ पनि छ क्या, अनुभव पनि छ। विनोद र म मेरो इन्जिनियरिङ पढ्ने बेलाको इन्जिनियरिङ एडमिसन गरिसकेपछि पहिलो रुम पार्टनर। हामी थापाथली पढ्न थालेपछि विनोदले त्यहाँ बस्न थाले होला है त्यो बेलामा।
म चाहिँ जस्ट सेटअप गरेर एउटा रुममा कालीमाटीमा एउटा सानो कोठा लिएर, सायद सानो सानो कोठा थियो, 11 11को एउटा कोठामा बसेको थियो होइन, एक्लै बसिरहेको थिएँ। अनि कलेज अब गइयो, फर्स्ट डे गइयो, सेकेन्ड डे सायद थर्ड या फोर्थ डेमा चाहिँ अनि कुरा भएको थियो बल्ल होइन।
अनि कुरा भयो क्या।
अनि त्यसपछि कुरा भइसकेपछि
म पनि त्यति बेला किर्तिपुरमा मामाहरूसँग चाहिँ एडजस्ट भएर बसिरहेको थिएँ क्या त्यो बेलामा, किनभने पहिले इन्ट्रान्स प्रिपेरेसन गर्ने बेलामा बस्ने कोठा छोडिसकेको थियो।
ओ
अनि त्यो बेलामा किनभने नाम निस्केला ननिस्केला जस्तो पनि भएको थियो बिचमा। अनि त्यो बेलाको त्यो मलाई सबैभन्दा बढी सम्झना आउने चाहिँ कहाँनिर भने त्यो कालीमाटी एकदमै तरकारी बजार नजिकै थियो। एउटा त त्यो तरकारीको रेट यति कम हुँदो रहेछ भन्ने कुरा त्यहाँ बसेर थाहा भएको होइन। हामी त्यो बेलुका राति राति जाँदाखेरि च्याउ, त्यो मटर कोसा होइन कति धेरै सस्तोमा पाउने।
चिया मेन त अझै मटरको सार हो।
अनि अर्को मलाई याद आउने भनेको चाहिँ हामी त्यहाँ पानीको समस्याले गर्दा माता तीर्थमा लुगा लिएर गएर धुने।
हामी मातातीर्थ पनि गइयो, प्लस सायद हामी विष्णुमतीकै सायद हुनुपर्छ होइन, खोला तिरमा गएर त्यहाँ कुवामा पनि गयो, टेकुकै होला सायद होइन।
यो टेकुनेर हो हो
कालीमाटीबाट अझै तल गइसकेपछि त्यहाँ गएर हामी त्यो त्यहाँबाट कुवाबाट पानी निकालेर त्यहाँ गएर पनि सायद लुगा धोइयो हामीले होइन।
हो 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 टेकु यो चाहिँ त्यो यो कुपन्डोलबाट अलि अगाडि गइसकेपछि त्यो टेकुको सानो पुल नजिकै त्यहाँ चाहिँ त्यो खोलाभन्दा अलि पर इनार बनाएर रहेछ त्यहाँ पनि।
इनारहरू छ हो, दुई तिनवटा इनार छ त्यहाँ, त्यहाँ पनि गइयो हामी, त्यहाँ गएर पनि लुगा चाहिँ धोएको चाहिँ हो चाहिँ त्यो पनि याद छ मलाई होइन।
है
अब माता तीर्थमा गएको त हामी नुहाउने लुगा धुने त अब कतिचोटि ल गरियो, धेरैचोटि गरियो होइन।
त्यहाँ बसुन्जेलै त्यही भयो नि।
ल नुहाउन त हामी त बाहिरै गइयो नि, रुममा त पानी आउँदै आउँदैन थियो। आयो उही राति 2 बजे आउँथ्यो, 2 बजे त्यो 2 बाल्टी थाप्यो सकियो, घरबेटीले पानी अरू दिँदैन थियो। अब हामीले 2 बाल्टी थापेपछि ल पुग्यो पुग्यो तिमीहरूलाई पुग्यो भनेर उनले माथि आएर मोटर चलाएर ट्याङ्की भर्थ्यो के अरे होइन। अब त्यो एउटा छुट्टै हामी धेरै बसिएन, सायद हामी त्यहाँ 2 महिना बस्यो होला होइन।
त्यहाँ कति बस्यो हामी त्यो पनि याद त ठ्याक्कै छ।
किनभने त्यो सँगसँगै अर्को हाम्रो साथी हुनुहुन्थ्यो नि मिलन सेडाई भन्ने।
मिलनको चाहिँ अङ्कलकोमा सरीमा हामी, त्यो फेरि कति सानो कोठा।
मिलन र सानो कोठा थियो होइन। हामीलाई के भयो भने त्यतिखेर मलाई जब जतिसम्म याद छ होइन, मिलनसँग कुरा हुँदै गर्दै मिलन पनि त्यही रुटमा आउने, अब हामी पैदल आउने के अरे होइन, पैदल आउँदाखेरि मिलन पनि हामीसँगै पैदल आउँदाखेरि ऊ रुममा छिर्यो। रुममा छिर्दै क्रममा चाहिँ उसले पानीको सर्टेज त्यो सबै देख्दाखेरि उसलाई चाहिँ विरक्त भएछ क्या होइन। अनि उसले चाहिँ आफैले प्रपोज गरे, मेरो अङ्कलको घरमा खाली छ तर कोठा चाहिँ सानो छ, एकदम सानो छ, योभन्दा पनि सानो छ, हामी यसै पनि सानो कोठामा थियौँ, त्योभन्दा पनि सानो कोठामा भन्ने कुरा आयो होइन। अनि त्यहाँबाट तर त्यहाँ पानीको चाहिँ समस्या छैन भनेपछि हाम्रो दिमागमा के क्लिक भयो भने ए रुम त जस्तो भयो भने एडजस्ट हुन्छ, पानी चाहिँ ओके है भन्ने भयो।
पानी चाहिँ पाउने क्या।
त्यहाँबाट हामी हेर्न गइयो होइन। त्यहाँ गएर हामीले नाप्यौँ, त्यहाँको रुमको साइज नाप्यौँ। अनि त्यसपछि हामीसँग अब एउटा दुईवटा बेड थियो, दुईवटा बेडको साइज पनि नाप्यो, यो बेड यहाँ अट्छ, यो बेड यहाँ अट्छ, यतिमा टेबल अट्छ, ओके डन भनेर हामी सर्यो हो।
तर बेड पनि पुरै टाँसिएर टाइट टाइट टाइट।
टाइट छ र त्यही त भने एकदम टाइट थियो, सँगसँगै टाँसिन्थ्यो होइन। जस्ट एकदम कति थियो त्यो पनि एकदम सानो कोठा थियो।
त्यसरी चाहिँ सरेको चाहिँ त्यो खास हामीले पानीकै समस्याले हामी सरे रविभवन ठाउँ थियो होइन त्यो।
त्यो बेलामा अनि मिलन चाहिँ अब उसको अङ्कलकोमा ऊ बस्ने, मिलन सेनाई पछि उसको चाहिँ उसले इन्जिनियरिङ चाहिँ छोड्यो।
हो,
अनि विनोद र म चाहिँ त्यो सानो रुममा बस्ने, अनि होस्टलको एप्लिकेसन हामीले हाल्दाखेरि मिलन र मेरो नाम निस्क्यो फेरि।
एप्लिकेसन निस्केको हो। त्यसपछि म एक्लै बसेँ।
अनि त्यो तिमी एक्लै बस्यो कति टाइम?
पछि लगभग 2 वर्ष थर्ड इयरमा भाइ आयो, अनि थर्ड इयरमै आयो भाइ सायद, थर्ड इयरमा भाइ आयो। त्यस पछाडि एक वर्ष त्यहाँ बस्यो, त्यहाँ त्यसपछि लास्ट फोर्थ इयरमा चाहिँ हामी अनामनगर सिफ्ट भयो क्या। 2 वर्ष सायद 2-2.5 वर्ष बस्यो।
ए
थर्ड इयरको सेकेन्ड पार्टमा चाहिँ भाइ आएको थियो क्या सायद, अनि त्यहाँबाट यता सिफ्ट भयो।
मिलन र म चाहिँ 6 महिना एक सेमेस्टर चाहिँ बस्यौँ होस्टलमा।
मिलन डक्टर निकाल्यो।
अनि त्यो डक्टरको पनि त्यसको अचम्म छ क्या। त्यो होस्टलमा पनि हामी के गर्थ्यौँ भने फेरि हामी आफै खाना बनाएर खान्थ्यौँ क्या, त्यो मेसमा मिठो नभएर। अनि त्यो दिन चाहिँ मिलनको पकाउने पालो थियो।
मिलनको पकाउनु पालो थियो। अनि
हाम्रो केमिस्ट्रीको एक्जाम, फाइनल एक्जामको भोलिपल्ट केमिस्ट्री त उसले किताबै लेखेको थियो, उसलाई समस्या भएन।
उसले लेखे कि त समस्या थिएन उसलाई।
अनि त्यसको भोलिपल्ट उसको चाहिँ एमओई नै भन्थ्यो, एमओईको इन्ट्रान्स थियो मिनिस्ट्रीको, केही हेरेको थिएन त्यसले, भात पकायो भात। अनि त्यसपछि नदिने नजाने भन्ने जस्तो पनि भइरहेको थियो। फेरि एउटा भयो कि त्यो नभए पनि इन्जिनियर त हो नि त भन्ने खालको एउटा कन्फिडेन्स भयो। अनि लिएर गयो, नाम निस्किरहेको डक्टरमा। अब त्यो एकदम ट्यालेन्ट थियो मान्छे, एकदम ट्यालेन्ट।
उसको मान्छे एकदम ट्यालेन्टेड होइन, उसको आफैले भन्थ्यो नि त, म सधैँ थर्ड भएँ भन्थ्यो नि त। अब दुईजना कोटा आउँदाखेरि म तेस्रोमा मेरो नाम निस्किन्थ्यो, एउटा कोटा आउँदाखेरि दोस्रोमा नाम निस्किन्थ्यो, सधैँ एक स्टेप तल मेरो नाम निस्किन्थ्यो। म लास्ट चाहिँ एकदमै फ्रस्ट्रेट भएर म इन्जिनियरिङमा आएको मेडिकल छोडेर, होइन नि मलाई मेडिकलै पढ्ने हो म चाहिँ भन्ने उसको दिमागमा थियो नि त पहिलेबाट। उसले त्यो कुरा बारम्बार सेयर गर्थ्यो। अब पछि इन्जिनियरिङ पढ्दै गर्दाखेरि उसलाई होप भयो कि अब यो नभए यो छँदैछ भन्ने भयो। त्यो दिमागको त्यो कुलनेसले चाहिँ उसलाई सायद सपोर्ट गरे हो क्या त्यतिखेर।
त्यो पनि भयो। फेरि एकदमै त्यो मेमोरी पनि उसको चाहिँ एकदम एकदमै कडा थियो।
एकदम कडा मेमोरी चाहिँ।
अब अहिले पनि बिच बिचमा मेरो कुरा हुन्छ किनभने
अहिले यस्तो भयो, ऊ चाहिँ पढेर एमडी सकिसके पछाडि एमडीको इन्टर्न सायद इन्टर्नसिप केही गर्नु पर्थ्यो होइन, ऊ चाहिँ बुटोलै थियो, भैरवा भीम हस्पिटलमा सायद काम गर्दै थियो होइन। अब त्यहाँ उसको जुन त्यो पिरियड हो त्यो सकिसके पछाडि ऊ अहिले पोखरा छ होइन। अब उहाँ हुँदा चाहिँ भेट भइरहन्थ्यो क्या बुटोलमा हुँदाखेरि चाहिँ।
ए बुटवलमा ए
अनि अस्ति चाहिँ फोन गरेको थिएँ, अनि ऊ चाहिँ म चाहिँ पोखरा सिफ्ट भएँ भन्यो कि, भनेपछि बिस्तारै म नि भ्याली आउँछु भन्ने क्रममा छ ऊ पनि,
होइन, भ्यालीमा उसले घर पनि बनायो अस्ति, घर बनाएर म पनि हेर्न गएको थिएँ।
घर बनाइसकेछ। हो,
जस राम्रो छ। भनेपछि हाम्रो त्यो खालको एउटा चाहिँ एकदम एकदमै दुःख। अब त्योभन्दा के दुःख हुने त, पानी छैन, अरे यार तनावै तनाव छ, पढेर आउनु छ इन्जिनियरिङ, त्यो पनि खाना पकाउनु पऱ्यो, त्यो पनि पानी छैन, पानी कति समस्या पानीको है।
अब खाना पकाउनु हो, पानीको त एक्सट्रिम चरम, हामीले त्यो लेभलसम्म भोगेको अब एउटा दुःखद भनौँ कि होइन के भनौँ होइन, अहिले सम्झिँदाखेरि चाहिँ अचम्म लाग्छ। हामीले भाँडा खै अब के हो, अब भर्खर भर्खर पाइन्थ्यो पनि होला, भर्खर भर्खर रुम सर्यो काठमाडौँमा कोठै नपाइने, अब टोलमा हिँड्यो जहाँ कुन घरमा पर्दा लगाएको छैन भनेर हेर्दै हिँड्नुपर्ने, कोठा खाली छ कि छैन होइन, खोज्यो भने त बिचमा बहुत खोज्या हो त्यो एरियामा, नपाइसकेपछि उहाँ गएको हो होइन।
हामीले नजाने पनि हो कि जस्तो लाग्यो क्या। पाइन्थ्यो होला नि कोठा है, ए खोज्यौँ नि बिचमा।
अनि दोस्रो अब त्यहाँ पानीको सर्टेज खै अब त्यो ठाउँमा किन हो त्यति सर्टेज, अब कुवाहरू केही पनि नचल, कुवा थियो त्यो घरमा तर पानी थिएन कुवामा होइन। अब त्यहाँ पानी यतिसम्म सर्टेज भयो कि हामीले गरेको एउटा चिज चाहिँ मलाई बहुत अचम्म अहिले सोच्दाखेरि चाहिँ यस्तरी पनि बस्यो भन्ने चाहिँ हुन्छ होइन। जस्तो कि खाना पकाइयो, भाँडा माझियो, भाँडा माझे पानी बाटामा हामीले राखेको थियो होइन, त्यो पानीलाई हामी टोइलेट फ्लस गर्थ्यौँ।
उपाय छैन अरू पानी भए
उपाय अर्को पानी छँदै छैन, गर्नु त पर्यो। सफा पानी अब जति चाहिने हो हामीलाई होइन, सफा गर्नलाई त्यो लिएर गयो, फ्लसिङ गर्नलाई भाँडा धोएको पानी, त्यसरी त चलायो हो नि त।
भन्न पनि अप्ठ्यारो क्या, तर रियालिटी त्यही नै हो।
भन्न पनि कति अप्ठ्यारो क्या, त्यसरी नै गरे हो त। 2 महिना त्यो त्यही देखेर त मिलनले त्यो सानो कोठा भयो भने तिम्रो यता हो भने हो नि त।
हो नि, हो नि, त्यो बेलामा त हामीलाई
त्यो लेभलसम्मको पानीको सर्टेज भनेको त एकदमै एक्सट्रिम हाई हो नि। न त्यो गएर पानी ट्याङ्की थियो, ट्याङ्कर लिएर आएर ल पानी ट्याङ्की रिजर्भ गर्नु, पैसा सेयर गर्छौ भन्नलाई त्यो पनि थिएन
कहाँबाट गएर फसिएछ जस्तो लाग्ने कि है अहिले सम्झिँदा त।
एकदम। त्यो चाहिँ त्यो 3 महिना चाहिँ, 3 महिना 2 महिना हो, 1 महिना पहिले थियो अनि 2 महिना चाहिँ बस्यो त्यहाँ। त्यो 2 महिना त जीवनको एकदम के मेमोरेबल पनि भयो होइन। त्यो मेमोरी सम्झिँदाखेरि हाँसो पनि लाग्छ, ठिक छ यो एउटा सधैँलाई रहिरह्यो नि त, यो अहिले पनि होइन कुरा गर्न पाइयो होइन, त्यस्तै त हो।
अब विनोद हाम्रो क्लासमा चाहिँ विनोदले चाहिँ राम्रै गरेको, जे होस् करियर वाइज आफ्नो एउटा इन्टरप्रिनियरसिपको जर्नीमा पनि राम्रै गरेको भन्ने हामी सबैलाई थाहा छ होइन। हाम्रो क्लासमा सबैलाई त थाहा छ भनेको हाम्रो क्लासलाई थाहा छ भनौँ न। त त्यसमा पनि उसको डिसिजन चाहिँ सुरुमै ऊ बुटवलै फर्किने होइन, बुटवलै फर्किने र बुटवलमै आफ्नै केही गर्ने भन्ने थियो। बिचमा अलिअलि जागिर पनि खा है,
जागिर खाने क्रममा चाहिँ यस्तो भयो, सुरुमा मन चाहिँ के थियो भने हाइड्रो पावर जुन हामीले प्रोजेक्ट चाहिँ फाइनल इयर प्रोजेक्ट हाइड्रो पावरमा गऱ्यो नि, सँगै गऱ्यो नि होइन।
सँगै त गरे
अनि त्यसरी त्यो गर्दै गर्दाखेरि चाहिँ हाइड्रोमै भविष्य गराउने भनेर हाइड्रो नै प्रोजेक्ट रोजे हो हामीले होइन।
हो।
अब हामीसँगै कतिपय साथीहरू दुईजना हाइड्रोमै अगाडि बढ्नुभयो, अनि हामीले जागिर पाइएन नि त, हो नि रियालिटी त्यो हो नि त।
हामी जागिरै पाएन नि। अरे अहिले त्यो जागिरै दिएन कसैले।
अनि हामीले जागिर खोज्यो, हाइड्रोमा जागिर नखाइ खाना नपाइसके पछाडि अनि त्यहाँबाट हामी गइयो। अब म पनि गएँ होइन, अब मभन्दा पहिला अब हजुर जानुभयो होइन। अब त्यसमा चाहिँ सिमेन्ट फ्याक्ट्रीमा त्यो पनि एकदम दयनीय स्थितिमा गएको हो कि। अब त्यतिखेर अब त्यो सिमेन्ट फ्याक्ट्रीहरू पनि भर्खर भर्खर अब नेपाल सरकारले त्यो कोड चेन्ज गरेको ओपिसी र पिपिसी भनेर, त्योभन्दा अगाडि त्यो ग्रेडिङ सिस्टम थियो होइन। हामी जुन बेला हामी छिर्यो सिमेन्ट फ्याक्ट्री त्यतिखेर ओपिसी र पिपिसी भन्ने सिस्टम आएको थियो कि। त्योभन्दा अगाडि ओपिसी पिपिसी त थियो तर त्यसमा ग्रेडिङ थियो, पछि चाहिँ ग्रेडिङ हटाइदिएर जस्ट ओपिसी जस्ट पिपिसी मात्रै आयो। त्यहाँबाट अब फ्याक्ट्रीहरूलाई चाहिँ मार्केटिङ स्किल बढाउनलाई अब इन्जिनियरहरू हायर गर्नु पऱ्यो, उनीहरू क्वालिटी कन्सर्न भन्दा पनि बढी मार्केटिङ स्किलको लागि चाहिँ इन्जिनियर हायर गरे जस्तो लाग्छ है मलाई त्यतिखेर।
हो हो।
त्यो सिलसिलामा म चाहिँ ब्रिज सिमेन्टमा चाहिँ छिरेँ
म त त्यो बेलामा त तर ब्रिज मा छिर्नुभन्दा म अलि अगाडि नै छिरेको थिएँ।
सायद।
म शिवममा,
शिवममा पछि के थियो,
म त्यति बेला सिद्धार्थमा पुगिसकेको थिएँ। म फेरि एकदम चाहिँ
सिद्धार्थमा पुगेछ। त्यो चेन्जिङ त्यो थाहा छ।
स्याट स्याट चेन्ज गरिदिने, किन
दुईवटा तिनवटा फ्याक्ट्री कति चेन्ज भयो
चारवटा भयो नि अन्त्यमा, अम्बे अनि सिजीमा, लास्टमा सिजी गएर छोड्दैन।
अम्बेमा पनि हो नि होइन, सिजी लास्टमा हो नि।
त्यो पनि के थियो भने त पुग्ने नै पैसा नदिने, अनि त्यो अब आफूलाई चाहिँ त्यो अलिकति बढी स्यालेरीमा आफू चाहिँ फिट हुन्छु अथवा त्यो म काम गर्न सक्छु भन्ने आँट भएपछि त चेन्ज गर्न पऱ्यो नि।
अब पुग्दैन थियो हो होइन। ब्रिजमा जागिर खाने बेलामा पनि कस्तो भयो भने अब ठिक छ जब हो होइन, घरको बाटो घरमै बसेर घरको खाना खाएर परिवारसँगै बसेर जागिर खान पाइएछ। स्यालेरी भन्दा पनि फर्स्ट इम्पोर्टेन्स चाहिँ त्यहाँ दियो होइन। स्यालेरी त अब सुनाउने हो भने लाज लाग्छ, नसुनाऊ होइन। अब त्यो त्यसमा अब त्यतिखेर लेबरले पनि त्योभन्दा बढी कमाउँथ्यो क्या होइन। अनि अब ठिक छ, अब मैले जस्तै कि मैले सल्लाह लिँदै गर्दाखेरि घर पनि अब अङ्कलसँग सल्लाह लिएको थिएँ यो विषयमा। दुईवटा अफर थियो त्यतिखेर, काकडबित्ता एउटा प्रोजेक्टको लागि ल ठिक छ जाने काम गर्ने भयो, अब फ्रेस छौ गएर त्यहाँ प्रोजेक्ट छ, बिल्डिङ प्रोजेक्ट छ, त्यहाँ जाऊ भनेर एकजना सरले भन्नुभएको थियो। अनि त्यहाँबाट यता इन्टरभ्यू हुने क्रममा चाहिँ अब यता इन्टरभ्यूमा पनि ल काम गर्ने भयो आउनु भनेर कुरा भयो। अन्त भइसके पछाडि मैले चाहिँ घरबाटै ठिक छ स्यालेरी कम भए पनि भनेर त्यहीँ एक्सेप्ट गरेर बस्यो। 2.5 वर्ष काम गरियो सिमेन्ट फ्याक्ट्रीमा। त्यहाँ सिमेन्ट फ्याक्ट्रीको पोलिसीहरू, पोलिसी मेकिङ अब कसरी बन्छ, कस्तो क्वालिटी, सिमेन्टको बारेमा के भन्ने कुरा सिक्न पाइयो होइन।
अनि मलाई चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ कहाँनिर लाग्यो भने त्यो एउटा सङ्गत क्या, जस्तै त्यो त पैसा कमाउने मान्छेहरूले चलाउने संस्था हो नि त होइन।
हो ओ मैले पनि त्यही सोचेको थिएँ।
जस्तो पैसा त पैसा कसरी आउँछ, how money work भन्ने खालको कुरा चाहिँ त्यो त लगभग लगभग थाहा भयो क्या। किनभने मिटिङमा बस्दा पनि त अब हामी कम तलब खाने इन्जिनियर भए पनि त
भ्यालु चाहिँ थियो नि त,
मिटिङ त साहुहरूसँगै हुन्थ्यो नि होइन।
हुन्थ्यो, हो त्यही भ्यालु थियो
भनेपछि त्यो साहुहरूसँग उठबस अथवा भनौँ न उहाँहरूले चाहिँ बोल्ने तरिका, उहाँहरूको डिलिङ, यो कुराहरू पनि हामीले त्यो बेला राम्रो सिकियो जस्तो लाग्छ।
त्यो एकदम। होइन, एकदम ठुलो मौका थियो त्यो चाहिँ, किनकि हामी एउटा भर्खर पढेर निस्केको मान्छे होइन, त्यो लेभलमा एउटा जस्तै ब्रिज सिमेन्ट भन्ने एउटा केडिया अर्गनाइजेसन, नेपालको रिनाउन्ड कम्पनी होइन, रिनाउन्ड अर्गनाइजेसन होइन, केडिया ग्रुपले यत्रो धेरै देशमा कति वर्षदेखि चलाएको कम्पनी हो होइन। अब त्यसमा हामीले काम गर्न पाउनु पनि एउटा ठुलो, अब कस्तो के भनौँ, अब हाम्रो भाग्यकै कुरा भनौँ होइन, किन अब त्यत्तिकै जो पायो त्यसले पनि पाउँदैन होइन। अब त्यसमा त्यसको अपर्च्युनिटी ग्र्याब गरिसके पछाडि अब त्यसलाई चाहिँ अब ठिक छ छिरियो, कम स्यालेरीमा छिरियो, अब यसलाई चाहिँ फ्रुटफुल कसरी गराउने दिमाग मैले त्यहाँ लगाएँ होइन। अब ठिक छ साहुहरूले अब जस्तै कि त्यतिखेर अब डाइरेक्ट साहुसँगै हाम्रो डिल हुन्थ्यो, म्यानेजर थ्रु पनि गइन्थ्यो कुनै बेलामा होइन। अब सुरुमा प्रोजेक्ट इन्जिनियर भनेर छिर्यो, पछि अब अपग्रेड हुँदै गयो, त्यो कुरा बेग्लै हो होइन। अनि त्यहाँनिर चाहिँ अब उनीहरूको मनी माइन्डेड हुन्छ नि त, जे भने पनि अब फ्याक्ट्री त्यत्रो चलाएको बिजनेसम्यानहरू व्यापारी हो भने उसले त पैसा, यो पैसालाई कसरी घुमाउने, घुमाउन सिकाएको छ नि त त्यहाँनिर।
व्यापारी हो नि।
मनीलाई चाहिँ घुमाउने कसरी, बिजनेस स्टेबल कसरी गराउने, त्यति नै फोकस हुन्छ त्यहाँनिर।
डिफ्रेन्ट स्किमहरू तपाईँको त्यो डिफ्रेन्ट स्किमहरू ल्याएर कसरी बजारबाट पैसा ल्याउने?
पैसा थुत्ने कसरी बजारबाट होइन। जस्तै उसँग मैले अब उनीहरूको पोलिसी यस्तो तगडा पोलिसी हुन्छ कि पैसा त कमाउने हो, सँगसँगै पैसा पनि कमाइ हुन्छ, पैसा पनि आफ्नो पैसा सेफ हुन्छ क्या त्यहाँनिर होइन। त्यो चाहिँ एउटा त्यसले चाहिँ धेरै नै फाइदा गरे अहिलेको प्रेजेन्ट कन्डिसनमा काम गर्दै गर्दाखेरि। जागिर छोडिसके पछाडि अब पछि कन्सल्टिङ कम्पनी खोलेर काम पनि गरियो होइन। अब मैले एउटा अब सानो सानो कन्सल्टेन्सी, अब इन्जिनियरिङ कन्सल्टेन्सी भनौँ होइन। अब सुरुमा त्यहाँ छोडिसकेपछि अब के गर्ने भन्दाखेरि अब अरू त उपाय हाम्रो केही पनि छैन, कि त फेरि जागिर खान जाने हो होइन भने अब एउटा अब इन्जिनियर पढिसकेपछि नेपालमा उही के कस्तो इन्जिनियर भन्दा नक्सा बनाउने इन्जिनियर त्यही नै थियो। अनि त्यहाँबाट कन्सल्टेन्सी खोल्ने भन्ने कुरा भयो, कन्सल्टेन्सी खोल्नतिर लाग्यो होइन। कन्सल्टेन्सी खोलियो। अब खोल्ने क्रममा अब पुरानो बासिन्दा भएको नाताले बाबाहरूको लिङ्क एउटा उसले होइन, मान्छे ल यसको छोरो पनि इन्जिनियर भएर आएछ अरे, ल घर बनाउने हो, नक्सा बनाउनु पऱ्यो भनेर अब आउनुहुन्थ्यो।
ए अँ,
अब एक दुईजना एक दुईजना गर्दा गर्दै आफ्नो मार्केट एउटा बनाइयो, सेटअप गरियो होइन। सुरुमा चाहिँ अब नक्साबाट सुरु गरेको जर्नी भ्यालुएसन पनि गर्न सुरु गरेँ, भ्यालुएसनमा पनि लागियो।
भ्यालुएसन छोडियो कि अहिले छ?
भ्यालुएसन मैले छोडेको भइसक्यो सायद 3 वर्ष हुन लागिसक्यो
ए है, त्यो कम्प्लिटली छोडियो।
अब टोटल्ली।
मैले चाहिँ नक्सा चाहिँ गरिनँ, म चाहिँ भ्यालुएसनमा छिरेको, भ्यालुएसनमै छु यार अहिलेसम्म।
अनि नक्सा बनाउँदै गर्दाखेरि म नक्सा बनाउनु लागेको 6 महिनापछि, 6 महिनाको पिरियड भएको थियो। त्यसपछि चाहिँ अब त्यो कन्स्ट्रक्सन भनेर दिमागमा एउटा इम्प्याक्ट परेको थियो कि जागिर खाने बेलामा, किनकि अब हाम्रो इन्जिनियर भनेर हामी सिमेन्ट फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि त्यहाँ कन्स्ट्रक्सन लाइनमा हामी डाइरेक्टली इन्भल्भ भइरहेको थियो होइन। कन्ट्र्याक्टरहरूसँग सबै थाहा थियो नि त, कसले के गरेछ, कसरी पैसा कमाएको छ होइन, अब कसरी गर्दाखेरि पैसा हुने रहेछ, किन कन्स्ट्रक्सन लाइनमा त्यो देखियो। राम्रो गरेकाको भाइ राम्रो छ, अब जसले राम्रो गरेको छैन ऊ त अब डिमोलिस भएर जाने हो होइन। अब त्यहाँ चाहिँ त्यसको पोजिटिभ एस्पेक्टहरू चाहिँ त्यो क्लिक भएर बसिरहेको थियो कि पहिले एउटा होइन, गर्न चाहिँ कन्स्ट्रक्सन गर्नुपर्छ तर यसमा दुःख चाहिँ छ भन्ने चाहिँ थियो। अनि बिस्तारै कन्स्ट्रक्सनतिर सुरु गर्न थालियो होइन।
त्यो चाहिँ प्राइभेट नै कि गभर्मेन्ट?
प्राइभेट नै, प्राइभेट नै। सो गभर्मेन्टमा चाहिँ अलि इन्ट्रेस्टेड किन भइनँ भने म चाहिँ अब नेपालको अब पोलिसी नै अलि गलत जस्तो लाग्छ है त्यो विषयमा मलाई चाहिँ डाइरेक्टली भन्दाखेरि। अब हाल्नुपर्छ, लो बिडरले काम पाउँछ होइन। अब त्यहाँ के गर्छ, सबजना को आउँछ भने लो बिडर हालिसके पछाडि त किन लो बिडिङ गर्ने भन्दाखेरि फर्म अपग्रेड गर्न, कसैले पनि काम गर्न भन्दैन कि फर्म अपग्रेड गर्न भन्छ क्या। फर्म अपग्रेड गरिसकेपछि अब घलाई ख के अरे ग, गबाट ख बनाउनु पऱ्यो नि त।
ए
त्यो भएर घ वर्गमा दर्ता भइसक्यो, सुरुमा त घमै दर्ता हुने हो। घमा दर्ता हुँदै गर्दाखेरि हामी इन्जिनियर भएर बसिसकेपछि रेट एनालाइसिस पनि हामी जस्तै इन्जिनियर टोलीले बनाएको रेट एनालाइसिसमा बसेर काम गर्दाखेरि अब उनीहरूले भनेको छ यतिमा काम गर भनेर, अब उता रेट बिलो हालेको छ 30%, 28%, 35%, 40%सम्म बिलो सुनेको छु मैले। अब भनेपछि त कि त हाम्रो क्यालकुलेसन गलत हुनु पऱ्यो कि त घाटा हुनु पऱ्यो त्यहाँनिर।
त्यस्तो त क्लियर छ यदि क्यालकुलेसन ठिक छ भने त होइन?
क्लियर छ। अनि क्लियर क्यालकुलेसन क्लियर छ भन्ने कुरा भयो, हामीले काम गरेको चिज हामी आफै गरेको चिज हो, त्यो ढुक्क छ। जुन 15% ओभरहेड दिएको छ कन्ट्र्याक्टरलाई त्यही कमा भनेको छ सरकारले, त्यसैमा तँलाई चाहिँदैन भने 10% छोड, 5% छोड, जति छोड्ने छोड, त्यही नै हो नि क्लियर कुरा। अब यहाँ त के छ भने 30% 40% छ। त्यस्तो कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँनिर गएर क्वालिटी कन्सर्नमा चाहिँ म चुक्छु, त्यो रेट बिलो हालिसकेपछि भनेर म चाहिँ खासै गभर्मेन्टमा चाहिँ म त धेरै जाँगर लागेन कि। त्यस पछाडि अनि प्राइभेटमा सेटल भइयो। त्यसमा पनि अब नेपालको सबै माहौल सबै केसहरू हेर्दै गर्दाखेरि चाहिँ अब स्टार्टिङको पिरियडमा 1-2 वर्ष चाहिँ राम्रै, अब कस्तो भनौँ, स्टार्टिङ अब उही जुवा खेल्दाखेरि तास सिक्नलाई चाहिँ पैसा हार्नुपर्छ भन्छ नि बुढाखाडाले, हो त्यस्तै यो लाइन पनि त्यस्तै भइदियो क्या।
ए राम्रै चाहिँ लस भयो थोरै।
राम्रै लस भयो। अब 2 वर्ष काम गऱ्यो, 2 वर्षमा लस यति भयो कि त्यो अब नर्मल्ली उठ्नै गाह्रो हुने तरिकाले लस भएको थियो होइन।
ए
तर ठ्याक्क स्पटली अब कस्तो होइन, पहिला पार्टनरसिपमा गर्थ्यो, पछि अब धेरै नै लस हुने भइसकेपछि हामी पार्टनरसिपबाट छुट्यौँ होइन। छुट्टिने क्रममा चाहिँ अब एउटा उसको डिपार्ट उसले सम्हाल्यो, मेरो डिपार्ट मैले सम्हालेँ, लस पनि अब थोरै धेरै सेयरिङ पनि भयो होइन, राम्रै लस भयो। त्यो 2 वर्षमा लसले अब एउटा पाठ के सिकायो भने जुन तरिकाले मैले काम गरेँ त्यो चाहिँ गलत रहेछ भन्ने सिकियो।
जस्तै त्यो हामीले नि त सिक्न पऱ्यो नि त, अरूले नि त सिक्न पऱ्यो।
अब कस्तो रहेछ भने
के के गलत गरियो र कसरी लस भयो?
गलत कस्तो भइदियो भने त्यहाँनिर अब हामी अब एज अ इन्जिनियर होइन काम लिगियो, यहाँनिर हल्लै हल्लामा लिगियो कि एक दुईवटा काम प्रोजेक्टहरू।
हल्ला भन्नाले?
कस्तो हल्ला भयो भने मार्केटमा अब सपोज एक तल्ला घरको लागि काम लिगियो होइन, अब अर्कोले भनेको छ अब ए एक तल्ला घर त 34 लाखमा रेडी हुन्छ, 50 लाखमा, अनि त्यो मार्केटमा उनीहरूले पनि त्यही रेटमा लिगेको छ होइन।
ए भनिदियो नि त।
उसले लिगेछ भने हाम्रो अब मैले एस्टिमेट गर्छु दर रेट हाले हुन्छ 38 लाख 40 लाख आउँछ, मार्केटमा काम लिगेछ 33-34 लाखमा होइन। अब उसले लिगेछ भने त्यसमा पर्दा आउने भएर त लिग्यो होला नि, मैले त्यो क्यालकुलेसनतिर गइनँ क्या। अनि त्यहाँ त्यसैमा लिख्न थालियो। त्यहाँबाट गलत के भइदियो भने अब स्टार्टिङ फेजमा त अब क्लाइन्टहरूले पनि विश्वास गर्नुभयो होइन, एउटा काम गरियो त्यसको फुल क्यालकुलेसन नभइँदै अर्को काम लिगियो। कमसेकम एउटा साइड चाहिँ टोटल्ली हामीले स्टार्टिङ फेजमा चाहिँ गर्नुपर्ने के रहेछ भने हरेक न्यु कमरको लागि एकैचोटि धेरै ठाउँ धेरै प्रोजेक्ट चाहिँ लिनु हुँदैन मेरो बुझाइ। पार्टिकुलरली एक दुईवटा तिनवटा प्रोजेक्ट लिने, त्यसलाई सक्ने, सकिसकेपछि काम फेरि पनि पाइन्छ होइन। त्यो सक्ने क्रममा चाहिँ अब आफूले जुन तरिकाले काम गरेको हुन्छ होइन, त्यसमा चाहिँ फाइदा भयो कि घाटा भयो, फाइदा भयो कति फाइदा भयो, हुनुपर्ने कति थियो, घाटा भयो कसरी, किन घाटा भयो, कसरी घाटा भयो, त्यो चाहिँ एनालाइसिस गर्न जरुरी थियो। हाम्रोमा गलत के भइदियो भने 6 महिनाको पिरियडमा हामीले 10-12वटा साइड एकैचोटि एग्रिमेन्ट गऱ्यौँ, कुनै पनि प्रोजेक्ट कम्प्लिट भएको छैन। अब उही हल्लामा भने नि मैले अघि, उही हल्लै हल्लामा प्रोजेक्ट लिएको छ लिएको छ क्या, अब खर्च आउनु रहेछ अर्कै, अब त्यो हुनाले त्यत्रो प्रोजेक्ट त पुरै लस हुने भयो नि त।
क्यास फ्लो पनि मिलाउन सकिएन।
क्यास फ्लो मिलाउनलाई बरु स्टार्टिङमा गाह्रो भएको थिएन होइन। कस्तो थियो भने एउटा प्रोजेक्ट लियो, अब एडभान्स पेमेन्ट आउँथ्यो होइन, अर्को लिए चाहिँ एडभान्स आउँथ्यो, अब रनिङ पनि रनिङ चलिरहेको थियो। जब सेचुरेसन पोइन्टमा पुग्यो प्रोजेक्टको, हामीले अब योभन्दा प्रोजेक्ट धेरै धान्न सक्दैनौँ अहिले कन्टेक्स्टमा भनेर जब पुग्यो नि, त्यतिखेर चाहिँ अनि के भयो भने अब नयाँ जुन एडभान्स भने नि मैले अघि, नयाँ प्रोजेक्ट एडभान्स त आउँदैन, अब उता काम सक्नु पऱ्यो, सकेन पैसा आउँछ भनेपछि अब त काम सक्दै गर्दाखेरि के भयो, अब पैसा त आएन, किन आएन, लसमा काम गरिरहेको रहेछ, थाहा भएन नि त।
सबै लसमै रहेछ।
लगभग लगभग 90% लसमै थियो
ओहो,
होइन। त्यो भइसकेपछि त अब रेटले धानेन।
त्यो रेटले धानेन। यस्तो होला, उहाँहरूले अरूले पनि गर्नुहुन्थ्यो तर त्यो मेटेरियलमा केहीमा उहाँहरू जान्नुहुन्थ्यो, आफूले जानिएन होला क्या त्यो पनि।
हो भएको त्यही मेन त्यही हो कि
अब त जान्न त के जान्नु, गलतलाई के जान्नु भन्नु होइन।
गलत यस्तो भयो। अब गलत भन्दा पनि हामीले जे पढ्दै थियो त्यही गरियो, अब फिल्डमा पढ्यो भन्दा फरक तरिकाले काम हुने रहेछ।
क्लाइन्टलाई त फाइदै भयो।
क्लाइन्टलाई त फाइदा भयो, सस्तोमा हामीले क्वालिटीमा काम दियौँ होइन। अनि दोस्रो के भइदियो भने हामी एउटा चिजमा राम्रोसँग चुक्यौँ, के चुक्यौँ भने मेन पावर म्यानेजमेन्टमा चुक्यौँ। मैले यो मेन पावर ह्यान्डलिङको केसमा चाहिँ मैले प्रत्येकलाई भन्छु, यो हामी कन्स्ट्रक्सन म्यानेजमेन्टमा पढ्दै गर्दाखेरि पनि हामीले एउटा चार्ट बनाउँछौँ नि, कुन प्रोजेक्ट कतिखेर सक्ने होइन। कोही कोही प्रोजेक्टहरू कस्तो हुन्छ भने side by side spot wise सकिने प्रोजेक्ट पनि हुन्छ लाइन एउटा काममा होइन। अब त्यो सँगसँगै त्यसमा चाहिँ हामीले क्यालकुलेसन जज गर्न सकिएन स्टार्टिङ न्यू कमर भएको भएर। हाम्रो त्यहाँ चाहिँ मेटेरियल मात्रै नभएर मेन पावर ह्यान्डलिङमा नै हामी कमजोर देखियो स्टार्टिङमा चाहिँ होइन। त्यसमा चाहिँ अब सपोज 10 लाख रुपियाँ एउटा प्रोजेक्टलाई मेन पावर खर्च हुन्थेन, हाम्रो धेरै गयो कि 2-4 लाख रुपियाँ एक्स्ट्रा गयो। किन गयो भन्दाखेरि यो काम गर्नु छ, गर्ने भनेपछि त्यो काम गराइयो क्या, जब कि त्यो काम भनेको अर्को काम गर्दै गर्दाखेरि त्यो काम हुने रहेछ क्या, भनेपछि त्यो त ओभरफ्लो भयो नि त वर्कको। त्यतिखेर मान्छे खाली बसिदियो। त्यहाँ धेरै यो बिल्डिङ मतलब अब रोड मैले गरेको छैन होइन, मैले मेरो प्रायः मेरो बिल्डिङै हो, 99% नै बिल्डिङ भन्नु पऱ्यो होइन। अनि 1% अब कहिलेकाहीँ अब छुटपुट केही आउँछ। अनि अब त्यो बिल्डिङ कन्स्ट्रक्सनमा यो मेन म्यानेजमेन्ट सिस्टम चाहिँ अलिक कडै हुनुपर्छ, किनकि यसमा लेबर इन्टेन्सिभै हो प्रोग्राम होइन।
लेबर र मेटेरियल।
मेटेरियल पनि मेटेरियल ह्यान्डलिङ हो होइन। मेटेरियल ह्यान्डलिङ पनि कस्तो हुन्छ भने सामान सबैले हाल्ने त्यही गिटी बालुवा हो, सिमेन्ट हो, छड पनि सबैले हाल्ने त्यही नै हो, फरक केही पनि हुँदैन होइन। कसैले सिमेन्टमा अब उही मतलब छैन, क्वालिटी कन्सर्न छैन भनेर सिमेन्ट चोर्ने मान्छेले चोर्ने कुरा बेग्लै कुरा भयो होइन। त्यसमा त टेस्टिङ गर्दाखेरि फेल आउने कुरा, उनीहरूको लस त्यहाँबाट हुन्छ, अब त्यो सेकेन्ड पार्ट भयो। तर फर्स्ट पार्ट भनेको मेटेरियल ह्यान्डलिङमा मेटेरियलको लस एउटा होइन, अनि दोस्रो भनेको ह्युमन यो लेबर म्यानेजमेन्टै हो कि बिल्डिङमा चाहिँ। मेटेरियल लस चाहिँ कस्तो भने अब इँटा ल्याउँदै गर्दाखेरि फर्स्ट क्लास ब्रिक युज गर्ने भन्छ, यहाँ चोर्न थाहा कस्तो हुन्छ भने हामीलाई त्यतिखेर ध्यान पनि के भएन भने अब क्लाइन्टले होइन मेरो लागि चाहिँ सेकेन्ड क्लास युज गरिदिनु केही फरक पर्दैन भने होइन। अब एग्रिमेन्ट बस्छ छोरासँग, अनि अब त्यहाँ उनको छोराको बुवा आउनुहुन्छ होइन, बुवा आइसकेपछि बुवाले के भन्नुहुन्छ, कहाँ यो 2 नम्बर इँटा लिएर आएर घर बनाइदिएको भन्नुहुन्छ। अब त्यहाँनिर अब फेरि त्यहीँनिर गाह्रो भइसक्यो हामीलाई, अब कोसँग डिल गर्ने त? डिलिङ त सेकेन्ड क्लास ब्रिककै भइरहेछ, हामीले फर्स्ट क्लास ब्रिक हाल्नु भन्दाखेरि होइन मलाई फरक पर्दैन sir, second class brick use गरे पनि हुन्छ भनेपछि हामीले त त्यही नै गर्नु पऱ्यो होइन। अनि कसैले अब हामीलाई चाइनिज इँटा हालिदिनुहोस् भन्नुहुन्छ होइन, अब मेसिन मेड भन्नुहुन्छ, कसैले अब चिम्नी मेड भन्नुहुन्छ, अब उहाँहरूको अब ग्रेडिङ अनुसारले काम गरिदिने हो। त्यहाँनिर त्यसमा अब पछाडि अब छोरा हुनुहुन्न यहाँ, बुवा हुनुहुन्छ, बुवाले दिँदै दिनु भएन हाल्न, अब सेकेन्ड क्लासमा फर्स्ट क्लास हाल्नु पऱ्यो। फर्स्ट क्लास र सेकेन्ड क्लासको रेट डिफ्रेन्स भनेको 1.5 देखि 2 रुपियाँ। अब एउटा घरमा दुई तले घरमा 40-50 हजार इँटा लाग्यो सपोज, भनेको 2 रुपियाँको दरले त 1 लाख रुपियाँ घाटा लाग्यो। बिल्डिङमा 20 भन्दा एबोभ आइटम हुन्छ सबै जोड्दाखेरि क्या, मेन पावर प्लस मेटेरियलको त्यो छुट्याउँदाखेरि, जस्तै टाइल एकातिर, प्लम्बिङ एकातिर होइन, गिटी बालुवा एकातिर, त्यसरी छुट्याउँदाखेरि चाहिँ तपाईँ हजुरको 20वटा आइटम लगभग लगभग पुग्छ क्या। 20वटा आइटममा एउटामा 10,000 मात्रै लस भइदियो भने 2 लाख जान्छ हेर्नुहोस्। हामीले कमाउने भनेको त्यही 2 लाख उस्ती पऱ्यो नि, अब गइएन त घाटामा गइयो नि त त्यसले गर्दाखेरि। अनि त्यही भएर पछिल्लो चरणमा चाहिँ जब लस भइसके पछाडि जब मार्केटमा फेरि मैले रिइन्टर गरेँ, म रिइन्टर भन्दा मैले छोडिनँ मार्केट, म यसैमा लस गयो, मैले धेरै कुरा सिकिसकेँ होइन, अब यो प्लसमा लाने कसरी भन्ने फर्मुला त मलाई थाहा छ, भनेपछि म यसबाट पछाडि हट्दिनँ, जे हुन्छ म यसैमा लाग्छु भनेर मैले कन्सल्टेन्ट हुनुभयो। अब त्यसपछि भ्यालुएसन पनि छोडेँ, त्यसपछि मैले भ्यालुएसन छोडेँ, हो त्योभन्दा अगाडि भ्यालुएसन पनि गर्थेँ होइन। अनि भ्यालुएसन पनि छोडेँ, भ्यालुएसन छोडिसकेपछि टोटल्ली मेरो टोटल्ली कन्सर्न चाहिँ कन्स्ट्रक्सन मात्रै भयो, बिल्डिङ कन्स्ट्रक्सन। त्यसपछि मेन म्यानेजमेन्ट कसरी गर्ने, अब त्यसैमा अब आफैले मैले मास्टर्स गर्ने बेला पनि मैले कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि मास्टर्स गरेँ होइन। प्रोजेक्ट गर्ने बेलामा पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेरै प्रोजेक्ट उ गरेको छु थेसिस गर्दाखेरि होइन। मलाई चाहिँ मेरो दिमागमा चाहिँ त्यही नै, जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भन्ने नै पहिलेदेखि नै चलिरहेको चिज भयो क्या। त्यही भएर मास्टर्स अब थेसिसको प्रोजेक्ट गर्दाखेरि पनि human resource management in construction line building भनेरै मैले गरेको छु कि। त्यसमा चाहिँ मैले अब धेरै कन्ट्र्याक्टरहरूसँग डिटेलिङ पनि लिएँ होइन, उहाँहरूले कसरी म्यानेजमेन्ट गर्नुभएको छ, अब त्यही तरिकाले गर्दै जाँदाखेरि एउटा एक्सपर्टिज पनि अब त्यसमा अब सबै एक्सपर्टिजहरूसँग पनि दुई चारजना अब पुरानो कन्ट्र्याक्टरहरूसँग पनि कुरा गरियो त्यहाँ लोकल लेभलमा होइन। अब त्यसरी चाहिँ अगाडि बढ्यो भनौँ।
त्यो फेज चाहिँ एउटा एक हिसाबमा हामीले अरू कसैको चाहिँ घर बनाउन लियो अनि दुईवटा खालको चाहिँ बिजनेस सँगै गर्ने हुँदो रहेछ क्या यो कन्स्ट्रक्सनमा। प्राइभेट बिल्डिङ बनाउनेहरूले चाहिँ मैले देखिरहेको एउटा चाहिँ अरू कसैको मेटेरियलसहित लिने कन्स्ट्रक्सनको लागि, अर्को चाहिँ आफै ल्यान्ड लिएर त्यो बनाएर बेच्ने।
हो, बनाएर दिने हो, दुइटै हुन्छ, दुइटै भन्दा अझ तिनटै गरेर भनौँ अझै अर्को पनि हुन्छ त्यसमा, लेबर मात्रै पनि होइन।
त्यो दुइटै गरियो कि एउटा मात्रै गरियो? लेबर मात्रै?
मेरो कस्तो कन्डिसन भयो भने मैले जुन भने म लसबाट रिकभर हुनलाई म जब नेक्स्ट फेजमा गएँ नि लाइफको, त्यतिखेर के भयो भने मैले मेटेरियल सहित लिँदाखेरि चाहिँ मेरो क्यालकुलेसन त पुगिरहेको छैन त्यहाँनिर अझै होइन। अनि अब मैले मेटेरियलसित चाहिँ मैले लिन्न भने मैले 2 वर्ष मेटेरियलसहितको काम गरिनँ, मैले लेबर मात्रै गरेँ, लेबर चार्जमै गरेँ कि स्क्वायर फुटको जुन रेट गर्छ नि मान्छेले या त बल्कमा होइन, त्यसरी लिएँ। त्यसरी लिनुको मेरो पहिलो ऊ चाहिँ के थियो भने को अब जस्तै अनरसँग काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई बसेर अब क्लियर हुन्छ नि त कुरा, पछि कति खर्च आयो तपाईँको यसो बिलहरू बिलिङहरू देखाउनु भनेर सोधिन्छ, उहाँहरूको टोटल्ली खर्च हुँदा यति आउनु रहेछ भन्ने क्लियर हुन्छ नि त त्यहाँनिर। अनि आफूले लेबर लिएपछि मेरो यति खर्च भएको छ, लेबर चार्जमा मलाई यति मार्जिन आएको छ, त्यो मार्जिनलाई साइडमा राखेर खर्च भनेपछि बिल्डिङमा यति खर्च आउने रहेछ, मेरो एस्टिमेटमा भएको चिज र जुन एक्चुअल खर्च भएको चिजको डिफ्रेन्स त आयो नि त। भनेपछि मैले यो एस्टिमेट दिँदै गर्दाखेरि मलाई कति फाइदा हुन्छ थाहा भयो। मैले त्यही भएर एकछिन चाहिँ मैले कमसेकम 7-8वटा प्रोजेक्ट चाहिँ मैले विदाउट उस नै गरिहालेँ होइन, सबै लेबर बेसमै गरेँ। पछि चाहिँ अब फेरि कस्तो हुने रहेछ भने म लेबर बेसमा गर्दै गर्दाखेरि जुन बेलामा त्यो क्लाइन्टहरूको काम गरेँ नि, उहाँहरूलाई चाहिँ दिमाग के भने उसले लेबर चार्जमा नै काम लिन्छ भनेर उहाँहरूको सिफारिसमा आउने काम अहिले पनि लेबर चार्जमा आउँछ कि।
ए अँ।
अहिले पनि उहाँहरूले पठाइसकेपछि मैले नाइ भन्दिनँ, किनकि कुनै बेलामा मेरो लागि सपोर्टिभ पोइन्ट अफ भ्यूमा हुनुहुन्थ्यो नि उहाँहरू। अनि अहिले अब हजुरले भने जस्तै अब जग्गा लिएर घर बनाएर घर पनि बेचियो होइन, उहाँहरूलाई क्लाइन्टहरूलाई डाइरेक्ट अब तपाईँलाई कुन के कस्तो खालको मनपर्छ त्यसरी, अनि होइन भने उहाँहरूले जग्गा दिएर घर चाहिँ यति खर्च आउँछ भनेर अब अहिले पनि अब दुई चारवटा प्रोजेक्ट रनिङ छ होइन। अब मेरो चाहिँ प्रोजेक्ट चाहे म रूपन्देहीभन्दा बाहिर अझैसम्म गएको छैन, मेरो पेरिफेरी भनेको सिधै बुटोलदेखि भैरवासम्म त्यही लाइनमा मात्रै छु म।
ए बुटवलबाट भैरवा।
त्योभन्दा बाहिर चाहिँ गएको छैन। त्यति मात्रै छ। भैरवा पनि मेरो आजसम्मको भनेको मैले दुईवटा प्रोजेक्ट मात्रै गरेको छु। भनेको मेरो म्याक्सिमम् तिलोत्तमा नगरपालिका या त बुटवल नगरपालिका, उपमहानगरपालिका।
काउन्ट पनि गरिँदैछ कि के छ, कतिवटा बनाइयो भनेर?
त्यस्तो छैन। अब त्यो यस्तो छ, रनिङमा गर्ने हो, यतिवटा बनाइयो भने त्यस्तो काउन्ट गरेर राखेको छैन। अनि त्यो आएन, त्यो सुरुबाट काउन्ट चाहिँ गरेको खै अब प्लस हो कि माइनस हो थाहा भएन होइन। गरिरहेछ, कर्मले दियो, कर्मले अब आएको काम होइन, क्लाइन्टहरूले विश्वास गरेर दिनुभएको कामहरू होइन, अब उहाँहरूको विश्वास नतोडिकन काम गर्ने हो। काम गर्दै गर्दाखेरि कुनै कुरामा अब बिग्रिन्छ पनि होइन, बिग्रेको चिजलाई फेरि सपार्दै मैले अब यो घर बनाउँदाखेरि चाहिँ मेरो यहाँनिर चाहिँ मेरो टेक्निकल फल्ट चाहिँ देखियो होइन, अब यो फल्ट चाहिँ ओभरकम कसरी गर्ने भनेर अब त्यसलाई चाहिँ थोरै एनालाइसिस गरेर अर्को घरमा चाहिँ त्यसलाई सुधार्ने क्रम हुन्छ होइन, त्यसरी चलिरहेछ।
अलिकति यो इकोनोमीको पनि कुरा गरौँ न, काठमाडौँको र बाहिर रिजनल इकोनोमी त फरक छ नि त, मान्छेहरूको सोच्ने तरिका सबै कुरै नै फरक छ नि
धेरै फरक छ।
है।
हो,
यहाँको जीवनयापन यहाँ त एकदमै फरकै लाग्छ मलाई कहिलेकाहीँ। म त त्यो बेलामा जुन बेलामा काठमाडौँ छिरियो 65 सालदेखि लगभग लगभग म काठमाडौँको भइगएँ कि अब म खासै निस्केकै छैन, एकदम रेयर छ भनेको कहिले काहीँ बाहिरको त्यो इकोनोमी नै थाहा छैन।
छैन, अब बाहिर के हो थाहा छैन।
अस्ति मेरो भाइ इटरीमा इन्टेरियरको काम गर्छ, उसले अहिले यहाँ एक्सपान्सन पनि गरेको छ, उसको ब्रान्च कुटी होम डेकोर भन्ने छ क्या उसको, जस राम्रो गरेको छ उसले।
ए ओके,
उहाँ फेरि अर्कै दुनियाँ छ क्या,
त्यो छुट्टै छ।
त्यो अलिकति बुझौँ न के छ यो घर अथवा यो हाम्रो चाहिँ इन्जिनियरिङ अथवा यो रियल इस्टेटमै।
यस्तो हुने रहेछ, कस्तो रहेछ भने मेरो बुझाइ है, काठमाडौँमा बसेर पढिसकेपछिको विद्यार्थी जुन छ नि, अब यहाँको माहौल जुन हामी पनि अब त्यो माहौलमा क्रिएट भइरहेको थियो, बस्यो होइन, त्यहाँ चाहिँ यहाँ छिरेको विद्यार्थी त्यहाँ पढिसके पछाडि अनि लोकल्ली यहाँ यो अब उस्तै पऱ्यो, यहाँ हामीसँगै पढेको साथीहरू कतिहरू काठमाडौँ भ्याली छोड्दै नछोड तराई चाहिँ थाहा नभएको मान्छे पनि हुनुहुन्थ्यो, दुईजना साथीहरू हुनुहुन्थ्यो। हामी टुर बाहिर तराईमा जाँदै गर्दाखेरि ओहो भन्ने मान्छे पनि हुनुहुन्थ्यो नि त त्यतिखेर होइन। त्यस्तै हो, त्यस्तै जस्तैको बाहिरबाट आइसकेको मान्छे यहाँ अपर्च्युनिटी धेरै छ। अब त्यो राजधानी हो, नेपालको सबै चिज सेन्ट्रलाइज छ, यहीँ छ होइन। डिसेन्ट्रलाइजेसन अब अझै राम्रोसँग भएको छैन। अब त्यो नभइसके पछाडि चाहिँ अब धेरै अपर्च्युनिटीहरू यहाँ देखिसकेपछि मान्छे बाहिर जो यहाँ छिर्छ नि त्यो एकदम गाह्रो हुन्छ उसलाई निस्किन चाहिँ होइन। अब तर जति गाह्रो भए पनि मान्छेहरूलाई होइन बाहिर त केही छैन भन्ने सोच्ने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ थोरै भ्रम पनि हो
होइन, धेरै छ नि बाहिर, कहाँ केही छैन।
होइन। होइन छ, त्यो मास पनि छ, केही छ खासै होइन, काठमाडौँ नै हो सबै थोक भन्ने मास पनि एउटा छ होइन।
अहिले बुटवल त्यत्रो चाहिँ
अब बुटवलको केसमा पनि अब एउटा बुटवल पनि एउटा उपमहानगरपालिका हो होइन। अब जुन क्षेत्रफल बुटवलले ओगटेको छ त्यो क्षेत्रफलमा त्यो पपुलेसनको डेन्सिटी पनि राम्रै डेन्सिटी हो क्या। अब जहाँ पनि विकास र अपर्च्युनिटी कहाँ आउँछ भन्दा जहाँ पपुलेसन हुन्छ त्यहाँ आउने हो होइन। अभियसली काठमाडौँमा पनि यत्रो अपर्च्युनिटी भनेको पपुलेसनले गर्दाखेरि नै हो एउटा फर्स्ट, त्यो पनि यो पपुलेसन सेकेन्ड भयो, फर्स्ट चाहिँ राजधानीले गर्दाखेरि पपुलेसन केन्द्रित भयो, दोस्रो पपुलेसन केन्द्रित भइसकेपछि अब बिजनेस ओरिएन्टेड भयो सबै चिज।
बिजनेस हुने भयो।
त्यस्तै बुटवलको केसमा पनि राम्रै छ भन्छु म चाहिँ, अपर्च्युनिटी नभएको होइन, त्यहाँ गर्ने मान्छेहरूले पनि राम्रै गर्नुभएको छ होइन, इकोनोमिकल्ली पनि अपग्रेड हुनुभएको छ, नभएको होइन। अब जस्ट के हो भने राज्यको पोलिसी एक दुईवटा पोलिसीले गर्दाखेरि चाहिँ गाह्रो हुने हो। जस्तो कि अब हरेक कुराको सुविधा त्यहाँ छैन नि त, केही कुरा अब कम्पनी रजिस्ट्रारको गर्नु पऱ्यो काठमाडौँ आउनु पर्थ्यो, भले अहिले 2-4 वर्ष भयो उतै छ होइन। होइन भने मैले फर्म दर्ता गर्दै गर्दाखेरि मैले काठमाडौँ दर्ता गर्नु पऱ्यो, अब त्यो त भएन नि त। अब त्यो भइसकेपछि के भन्छ मान्छे अब काठमाडौँ आएर दर्ता गर्नु परेपछि किन जाने त उहाँ, काठमाडौँ नै बस्ने नि, छँदैछ काम चलेछ त, सबैको राम्रै चलेछ त, यत्रो मान्छे सस्टेन भएको छ होइन।
काठमाडौँमै आखिरी मान्छे छँदैछन्, व्यापार त्यहाँ पनि त्यही नै मान्छेसँग गर्ने।
अनि त्यो अब यो सानो सानो कुराले गर्दाखेरि चाहिँ बाहिरको इकोनोमिक्समा ह्याम्पर गरे हो। अब for example Gautam Buddha international airport भनेर जुन भैरवामा बनाइयो त्यसलाई सरकारले चलाउन सक्थ्यो भने त बुटवल भैरवा पनि अब त्यहाँ अहिले हेर्नु भने दर्जौँ ल टन्नै छ, दर्जनौ छ होटलहरू होइन, बिल्डिङ स्टार होटलहरू, स्टार होटल दर्ता भएर स्ट्रक्चर मात्रै बनाएर बसेको छ क्या, इन्टेरियर केही पनि गरेको छैन कि उनीहरूले।
स्टार होटलहरू कति
भनेपछि उनीहरूको 50% लगानी त सकिसकेको छ नि त। अर्बौँको प्रोजेक्टमा 1 अर्बको प्रोजेक्ट हो भने त उसको 50 करोड त सकियो नि। त्यसको जिम्मेवारी कसले लिने त?
उनीहरूले त नेपाल सरकारले इन्टरनेसनल एयरपोर्ट बनाउँदैछ, भोलि यो चल्यो भने हाम्रो बिजनेस सस्टेन हुन्छ भनेर लगानी गर्यो। यो चाहिँ गलत छ नि त राज्यबाट। जस्तै उनीहरूले अब यही चिज काठमाडौँभित्र हुन्थ्यो भने त्यो जसरी पनि चल्थ्यो होइन, चल्थ्यो नि त। त्यो न
यहीँ छन् मान्छे, यहीँ छ इन्टरनेसनल एयरपोर्ट, यो त कहिले जिन्दगीमा हटाउनेवाला छैन भनेपछि ती मान्छेहरू टुरिस्ट आउँछन् अथवा कोही मान्छे आउँछन् त्यहाँ बस्छन् भन्ने हिसाबमा पनि हुन्थ्यो।
हो छैन होइन। त्यो भइसके पछाडि अब रियल इस्टेटको कुरा गरौँ, मान्छे विदेश गएको छ, जस्तो कि अब फर इक्जाम्पल पाहाडबाट तराई झऱ्यो, पाहाडमा पनि 2-3 फेज छ, डाँडाबाट लेखमा झरेको छ, लेखबाट सहरमा झरेको छ, पाहाडको सहरबाट तराईको सहरमा झरेको छ। त्यो भेल्टमा भएको त्यही हो। जस्तो कि बुटोल भनेको पाल्पा, गुल्मी, अर्घाँची मेनली यो बेल्टको मान्छे हुनुहुन्छ होइन। उनीहरू भनेको अब त्यो बेल्टमा राम्रो इस्ट्याब्लिस सहर कुनै पनि छैन। अब उहाँ त्यो जिल्लाको लागि एउटा सहर चाहिँ होला होइन। जस्तै अब पाहाडको हिसाब कुरा गर्ने काठमाडौँ पनि पाहाडै हो, तर यहाँबाट मान्छे त अर्को ठाउँ जाँदैन नि त। पोखरा पनि पाहाडै हो, त्यहाँबाट मान्छे सिफ्ट हुँदैन, तर अर्को स्याङ्जाबाट बरु पोखरा सिफ्ट हुने मान्छे हुनुहुन्छ। त्यस्तै अब स्याङ्जाको अर्को भनेको अब जस्तै अब स्याङ्जाभन्दा पनि अब हाम्रो गुल्मी भनौँ होइन, गुल्मी, पाल्पा र अर्घाँचीको मान्छेहरू चाहिँ प्रायः मान्छे बुटोल रूपन्देहीमै सेटल हुनुहुन्छ। अब उहाँहरूको अब त्यहाँ सेटल भइसकेपछि थोरै अब उहाँहरूको थोरै इकोनोमिक्स राम्रो हुँदै गयो भयो भने उहाँहरूले के रोज्नुहुन्छ, फेरि काठमाडौँ रोज्नुहुन्छ क्या,
त्यसरी सिफ्ट हुने।
सिफ्ट हुने प्रब्लम त्यो चाहिँ प्रब्लम छ,
त्यो चाहिँ अब सेन्ट्रलाइज यो एडमिनिस्ट्रेटिभ बाउन्ड्रिजहरूले कारणले गर्दा पनि हो क्या।
त्यो धेरै छ।
सबै एडमिनिस्ट्रेटिभ बडीहरू चाहिँ काठमाडौँ। अब तर बिस्तारै बिस्तारै यो चेन्ज होला। जस्तै अहिले नै पनि अस्ति भर्खरको निर्णयमा मालपोत कार्यालय अथवा मालपोतको काम कारबाही चाहिँ स्थानीय तहलाई दियो भनेपछि त धेरै कुरा चाहिँ जिल्ला जिल्ला जानु परेन नि त होइन।
हो मैले बुझेको त्यही थियो। जस्तो स्थानीयमा पहिला पनि कुरा थियो होइन, सायद यो परदेशी आउँदै गर्दाखेरि सबै जाने भन्ने कुरा थियो। अब फेरि अब सबै मालपोतहरूको लागि संरचना बनाइसकेको छ, त फेरि स्थानीयमा लाँदै गर्दाखेरि अब त्यहाँनिर कतिवटा समस्या आउने हो।
होइन, त्यो यस्तो हुन्छ होला, त्यो कुनै कुनै एउटा सेन्ट्रलाइज जस्तै रिजनल अफिस त चाहियो नि त।
चाहिन्छ, हो
त्यो एउटा छ मान्नुहोस् जिल्लामा भने त्यो जिल्लाको एउटाले चाहिँ रिजनल अफिसको काम गर्छ अनि अर्कोले चाहिँ लोकल अफिसको काम गर्छ, त्यसरी भइहाल्यो नि त। सर्भिस सेन्टर त जति बनायो नि भयो नि त। जस्तै त्यो यो हाम्रो के भन्छ विस्तारित काउन्टर भनेर ब्याङ्कहरूले कति खोले भनेपछि हो, त्यसरी विस्तारित सेवा दिए त भयो त सरकारले चाहिँ पनि त।
सकिन्छ। अब कति खोल्छ होइन, गर्ने नै त्यही हो। अब किनकि एकैचोटि सबै अफिस इस्ट्याब्लिस गर्न खर्च पनि हुन्छ होइन। जस्तै कि अब हाम्रो कम्पनी रजिस्ट्रारकै कुरा मैले अघि गरेँ नि, काठमाडौँ कम्पनी रजिस्ट्रार थियो, अब बुटोलमा कम्पनी रजिस्ट्रार खुल्यो, त्यहाँ पुरै काम हुँदैन थियो, सर्टेन काम हुन्थ्यो, कतिपय काम यहीँ आउनु पर्थ्यो तैपनि होइन। अब पछि पछि अपग्रेड गर्दै गर्दै सेवा सुविधा थप्दै होइन, त्यहाँ जब कार्यक्रम चल्न थाल्यो त्यहाँबाट अनि सबै थपेपछि अब अहिले सायदसम्म सबै काम हुन्छ। अब त्यो भनेको त बल्ल प्लस पोइन्ट हो। त्यसको लागि चाहिँ सरकारले अब माथिबाटै केन्द्रबाटै त्यो चाहिँ हुनुपर्छ होइन। अब बुटोलको केसमा र जस्तो कि यहाँको केसमा त्यो चाहिँ धेरै फरक छ कि। अब बुटोलमा पाहाडबाट एउटा निम्नवर्गीय मान्छेहरू सिफ्ट हुनुहुन्छ होइन, उहाँहरूलाई पैसा भन्दा पनि अब एकछिन यहाँ सहरमा आइसकेपछि केटाकेटी पढाउनलाई होइन, त्यसको केसमा आउनुहुन्छ प्रायः। अब त्यहाँ केटाकेटी पढाउने भनिसकेपछि अब बस्नुहुन्छ, केटाकेटी ठुला हुन्छ, ठुला भइसकेपछि अब पाहाड फर्किने कुरा भएन, त्यहीँ सेटअप हुने हो। अब त्यसले गर्दाखेरि त्यहाँ पनि एउटा मास फलोइङ छ, नभएको होइन। इकोनोमिकल्ली पनि राम्रै छ, स्टेबल छ। हामीले विकासको आयोजना भन्छौँ, त्यहाँ पनि अब बाटो हरेक कर्नरमा राम्रै तरिकाले बाटो पुगेको छ होइन।
धेरै राम्रो नि, कहाँ राम्रै नि, यहीँ काठमाडौँमा छैन त्यतिकै, बुटवल भइरहेको जस्तो बाटो यहाँ भइदियो भए चकाचक हुन्थेन।
होइन राम्रो काठमाडौँमा हो छैन, हो छैन, हामीलाई हिँड्नलाई प्रब्लम छैन बुटोलमा।
छैन नि, कहाँ छ,
हरेक कर्नरमा अब मिनिमम पनि अब पुरानो बाटो छोडेर जति नयाँ प्लटिङ भयो सबै मिनिमम पनि 20 फुटको बाटो भनेको तपाईँको दुईवटा गाडी मजाले छिर्छ होइन।
धेरै राम्रो छ नि, घर पछि गाडी छ नि त्यहाँ मान्छेका होइन, गजबै छ नि होइन,
छन् छन् त्यसलाई त होइन नराम्रो छैन, मान्छेको जस सोचाइ मात्रै गलत हो कि यहाँबाट उहाँ जाँदै गर्दाखेरि चाहिँ
धेरै राम्रो छ धेरै। यहाँकाले नि सोच्दैन नि त्यो उताकाले सोच्ने मात्रै हुन्, उनीहरूले त्यस्तो सोच्ने हुन् कि भनेर सोच्ने हुन् क्या, तर यताको मान्छेले सोच्नेवाला छैनन् त्यो चाहिँ।
हो सोच्ने
किनभने हामी काठमाडौँमा बसे तापनि होइन, हामीले पनि त देखेका छौँ नि त सबैतिरको, हामीले पनि त हिँड्छौँ, कहिलेकाहीँ त हिँड्छौँ नि त, जस्तै सधैँ पो नबस्ने भन्ने हो त, सिफ्टै भएर कहिलेकाहीँ जाँदा त त्यो कुरा सबै कुरा देखिहालिन्छ, एक सरमै देखिन्छ नि होइन।
देखिन्छ, अनि
झन् हामी इन्जिनियरिङका विद्यार्थीले त त्यो कति कुराहरू त हामी कुनै ठाउँको ट्राभल गर्दा ससुराली जाँदै पनि धेरै कुरा देखिन्छ क्या होइन।
देखिन्छ हो
जस्तै कसैको साथीको बिहेमै जाँदा धेरै कुरा, कसैलाई चाहिँ बिहेसँग मात्रै मतलब हुन्छ भने हामी त त्यो रेन्जै हेरेर आउँछौँ नि
होइन, धेरै हेरिन्छ, फिल्ड त्यही हो नि त होइन।
त्यही हो, त्यो भएर त्यो चाहिँ अप्ठ्यारो हुन्छ। मैले भन्नु खोजेको चाहिँ रियल इस्टेट प्रोपर्टीहरूको चाहिँ रेट पनि त्यहाँ घट्यो अलि बढी तराईमा काठमाडौँको कम्पेरिजनमा भन्ने कुराहरू चाहिँ आएको थियो क्या बिचमा।
होइन, घट्न भन्दा पनि कस्तो भयो भने मेरो बुझाइ चाहिँ घटेको होइन, नबढेको चाहिँ हो।
होइन, घट्यो पनि भन्छन् नि।
घट्ने केस कस्तो हो भने जस्तो कि अब इकोनोमिकल जुन हाम्रो क्राइसिस आयो, देशमै आयो होइन, देशै अब इकोनोमिकली ग्रे जोनमा छ होइन, त्यसमा चाहिँ कस्तो भइदियो भने धेरै मान्छेलाई बिजनेस सस्टेन भएन होइन। अब पैसा ब्याङ्कबाट निकाल्यो, एउटा फिल्डमा लगाएको छ, त्यो फिल्ड डुब्यो होइन। त्यो भइसकेपछि अब उहाँहरूलाई के गाह्रो भयो भने जुन धितो राखेर ब्याङ्कमा राख्नु भएको छ, हिजोको दिनमा 1 करोड पर्ने जग्गा उहाँहरूको ब्याङ्कमा 80 लाख रुपियाँ निकाल्नु भएको छ, उहाँलाई ब्याङ्कले त अत्याएको छ। उहाँलाई के भयो समस्या, अब 1 करोड भनेर राखौँ बिक्री हुँदैन अहिले, किनकि त्यतिखेर अब यो जुन पिरियड थियो यो बिचमा, त्यतिखेर अब यो सबै स्लो थियो नि त होइन, किन्दैन, धेरै केस त्यस्तै थियो होइन।
नि अप्ठ्यारो परे बेला फेरि किन्दैन नि अर्कोले।
त्यो भइसकेपछि उनीहरूले के गरे, अब ब्याङ्कको पैसा तिर्नलाई पुग्ने भए पनि मैले बेचिदिन्छु, त्यसरी बेच्ने धेरै हुनुभयो क्या। त्यो हुनाले सोच्दाखेरि जग्गाको रेट घट्न खोजेको कारण चाहिँ त्यो थियो होइन। घट्यो पनि अब, किनकि अब एउटाले बेचेछ भने अब अर्को जग्गा कोही किन्न आउँछ भने त्यहाँ त्यतिमा दियो, तिमीले दिनु पर्दैन भनिहाल्छ, घट्यो नि त त्यसरी।
घटिहाल्यो नि।
तर जुन सोच र सोचाइले मान्छेले घटेको सोच्नुहुन्छ त्यो रेन्जमा चाहिँ होइन। तर अब यस्तो हो, सिटी एरियामा चाहिँ छैन त्यो रेन्जमा घटेको। अब अलिक भित्रभित्र अब कुन जुन बेला प्लटिङहरू भयो रियल इस्टेटको एकदम हाई, आजको एक दिनमै 3 गुणा हुन्थ्यो रेट होइन। बिहान एउटाले प्लटिङ गरेर जग्गा अब ल ल प्लटिङ गर्ने भइयो भन्ने हुन्थ्यो, त्यो जग्गा एउटाले उतिखेर अर्कोले बैना गर्नुहुन्थ्यो, त्यससँग फेरि त्यहाँ डबल ट्रिपल बैना एकैचोटि हुन्थ्यो क्या। भनेको 3 गुणा रेट बढ्यो नि त, 3 ठाउँ 3चोटि रेट बढ्यो कि एउटै जग्गाको एकै दिनमा, त्यसरी बढेको रेट हो। अब त्यो रेट जुन हिसाबले बढ्यो त्यस्तो चाहिँ छैन, घट्न चाहिँ त्यसरी पनि घटेको छैन। अब 10 लाख पर्ने जग्गा 9 लाख पऱ्यो होला, 8 लाख पऱ्यो होला होइन। अब त्यस्तै अब बजारको एरियामा चाहिँ जसलाई एकदम खाँचो छ उहाँहरूले घटाएर पनि दिनुभएको छ, बेच्नु भएको छ होइन। भने एकदम पार्टिकुलर रेट घटेरै ऊ क्राइसिस डिमोलिसै भयो मार्केट भन्ने खालको पनि होइन। अब
बिजनेस को यो पोइन्ट अफ भ्यूले जस्तै हामीले गर्ने बिजनेस सर्भिस, हाम्रो चाहिँ बनाउन कन्सल्टिङ सर्भिस, हामीले गर्ने कन्स्ट्रक्सनको कामहरू, यो हिसाबमा चाहिँ खास त्यत्रो डिफ्रेन्स त देखिएन। त्यहाँ बसेर पनि आफूलाई पुग्ने काम गरियो।
लगभग मैले त्यस्तो धेरै
कि लाग्छ कि काठमाडौँमा भएको भए त्योभन्दा बढी गरिन्थ्यो भन्ने?
कहिलेकाहीँ हुन्छ त्यो फिलिङ्स आउँछ होइन। अब काठमाडौँ भएरै गरिन्छ भन्ने त अब ग्यारेन्टी केही पनि छैन, सबै कहाँ आउनु भएको छ र होइन।
सबैले खोइ गरेका छन् त होइन, म पनि गरेको छैन होइन,
होइन, अब हामीसँगैको जुनियर भाइहरू पनि कति राम्रो गर्नुभएको छ होइन, कोही कोहीको छँदै छैन, सुरु गरे पनि सक्नु भएको छैन होइन।
एकदमै राम्रो पनि गरेका छन्। हो नि, हो नि,
अब त्यस्तै मैले वहाँ बसेर गरेँ, अब भाग्यले पनि साथ दियो, एउटा कर्म पनि हो, आफूले गर्ने दुःख पनि गरियो होइन। अब सबै चिज मिल्यो भनौँ, पछिल्लो पेसा त दुखिया हो, माटोमा अरू अनि त्यो स्टार्टिङबाटै दुःख गरे हो नि त।
दुखिया त हामी दुखिया नै हो नि, होइन भने हामी दुईजना दुखियै भने त्यो बेलाकै त्यो त्यो दुःख होइन, त्यो दुःखको त हामीसँग त एक्सट्रिम लेभल अफ
अब बिचमा चाहिँ काम गरियो,
हार्डवर्क गर्ने क्षमता छ नि।
काम कस्तो भयो भने लिमिटेड काम गरियो, काम पनि लिमिट थियो होइन। अब कस्तो कन्डिसनमा आइयो भने मार्केटमा अब पहिला जुन रेसियोमा 100वटा घर बन्ने ठाउँमा चाहिँ 10वटा मात्र घर बन्यो होइन। 100वटा घर बन्दाखेरि जति मान्छे मेन पावरहरू फिल्डमा कार्यरत हुनुहुन्थ्यो, 10वटा घर गर्दाखेरि त त्यो मेन पावर युज हुनु भएन। त्यो नभइसकेपछि धेरै पलायन हुनुभयो विदेश, कतिपय इन्डिया जानुभयो होइन, कतिपयहरू धेरै चाहिँ खाडी जानुभयो। त्यो भइसकेपछि अहिले थोरै प्रोग्रेस देखिँदै थियो मार्केटमा होइन। त्यो देखिने क्रममा चाहिँ अहिले चाहिँ लेबर सर्टेज हुन आइपुग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ, किनकि त्यतिखेर अब मार्केटमा काम नभएपछि मान्छे त अब काम त गर्नु पऱ्यो। अब मैले लिमिटेड, मेरो चाहिँ सोच कस्तो भने मैले कहिले पनि धेरै काम आयो भनेर मैले लिँदैन। अब मलाई जब आफूले काम हेर्न जति सक्छु लिमिट लिने, अर्को मान्छे आएर थर्ड पर्सन हायर गरेर लिगेर अगाडि बढौँ, मलाई चाहिँ त्यो आएन कहिले पनि कि। अब मैले अब 5वटा साइड दिनभरि हेर्न भ्याउँछु भने 5वटा मात्रै चलाउने, 3टा भ्याउँछु भने 3टा चलाउने, त्योभन्दा बढी दुःख नगर्ने। अब कम्फर्टेबल जोनमा आफूले भ्याए गर्ने।
कम्फर्टेबल भएर काम गर्ने।
अब त्यो होइन भने अब कसैको चाहिँ मोटिभ हुन्छ स्टाफिङ तरिकाले पनि गर्नुहुन्छ होइन। मलाई चाहिँ त्यो तरिकाले अब अहिलेसम्म मन आएको छैन। अब ठुलो प्रोजेक्टहरूमा गइयो, एकदम ह्युज उसमा गइयो भने चाहिँ अब त्यो गर्नै पर्छ, किन एक्लै त केही पनि भइँदैन होइन। अनि तर कस्तो भयो भने बिचको पिरियडमा चाहिँ गाह्रो चाहिँ गाह्रै भयो, सस्टेन मात्रै गरियो भनौँ। यो अहिले लास्ट 2 इयर्स फिल्डमा सस्टेन गर्नलाई अब बेला त्यस्तै छ, मार्केटमा चाहिँ टिक्नु चाहिँ पर्छ हट्नु चाहिँ हुँदैन, किनकि आफूले जानेकै यही छ, यत्रो वर्षदेखि गरेकै यही छ होइन, हट्नु चाहिँ हुँदैन भनेर मैले अब जति काम आउँछ आएको काम लिने, अब टाइममा सक्ने बस्ने, बरु काम नआए थुपुक्क बस्ने, तर त्यही फिल्डमै अडिग रहेँ, अर्को फिल्डमा चाहिँ गइएन।
त्यो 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 हिसाबमा पनि एउटा चाहिँ रिजनल आफ्नो हिसाबमा आफ्नो घर पाएको अथवा आउट अफ भ्याली बसेर काम गर्ने मान्छेहरूले पनि यो कुरा सोच्नुपर्ने हुन्छ। अप एन्ड डाउन्स चाहिँ हुन्छ, तर पनि त्यो बिजनेसै नहुने अथवा त्यहाँ चाहिँ करियरै डेभलप गर्न नसक्ने भन्ने चाहिँ होइन।
छैन
धेरै साथीहरू मैले देखिरहेको, अब जस्तै मेरो एकदमै राम्रो गरेछ, म मेरो भाइ इटरीमा उसले चाहिँ छ, उसको एकदमै राम्रो गरेछ, उसको इन्टेरियरको हो, एकदमै राम्रो गरेछ। अब जस्तै बुटवलमा चाहिँ हाम्रो क्लासबाट विनोदले एकदमै राम्रो गरेछ, त्यस्तै अरू साथीहरू पनि चाहिँ हुनुहुन्छ होइन डिफ्रेन्ट ठाउँमा।
हुन्छ
भनेपछि आउट अफ the valley पनि नगर्ने भन्ने चाहिँ होइन, एकदमै राम्रो छ। अब बुटवलमा त्यो काम त गरियो विनोद, विदेश किन गइएन यार?
यस्तो भयो एउटा
यो पनि त एउटा हाम्रो लागि त च्यालेन्जिङै क्वेसन छ त।
त्यसमा पनि एउटा यस्तो मेरो लागि चाहिँ ऊ छ क्या, त्यो के भनौँ, लाइफमा एउटा मोमेन्ट हुन्छ नि, एउटा मोमेन्ट छ त्यहाँनिर पनि होइन। मलाई जतिसम्म याद आउँछ, अब मैले घरमा चाहिँ हाम्रो फ्यामिली बिजनेस भनौँ कि अब जे भने बाबाहरूले सानो सानो एउटा अब त्यतिखेर ग्रिल दोकान भन्ने चलन थियो होइन, अब अहिले बाबा रिटायर भइसक्नुभयो, ग्रिल दोकान थियो। अङ्कल चाहिँ थोरै सिभिल ओभरसियर पढेको ब्याकग्राउन्ड होइन, सब ओभरसियर पढ्नु भएको, उहाँलाई चाहिँ हाइड्रोमा बहुत इन्ट्रेस्टेड। उहाँको सोच के हो भने छोरोलाई हाइड्रो पढाउने, हाइड्रोमै सिभिल इन्जिनियर पढाउने, नेपालमा नभए इन्डिया लगेर भने पढाउने होइन। अब समय सङ्गत अब थापाथलीमा नाम निस्क्यो, त्यहीँ पढिदियो होइन। अनि त्यहाँबाट काम चाहिँ हाइड्रो पावरै गर्ने उहाँहरूको योजना त्यही थियो क्या। बिचमा कस्तो भइदियो भने काठमाडौँ बस्यो, काठमाडौँ बसेपछि उयो हावा लाग्छ भन्छ नि, त्यस्तै होइन, यहाँ विदेशको हावा छ नि त, त्यो विदेशको हावा थोरै लाग्यो। लागिसकेपछि अनि अङ्कल घर हुँदाखेरि चाहिँ अङ्कलसँग कुरा हुँदा अनि यहाँ बसेर केही पनि छैन, विदेश जानुपर्छ क्या भन्ने कुरा मैले निकालिहालेँ। ननिकालेपछि अङ्कललाई थोरै डिमोटिभेट हुनुभएछ। त्यसले गर्दाखेरि अङ्कलले यो पनि विदेश जाने भयो भन्ने सोच्नु भएछ होइन। तर म टोटल्ली ऊ थिएन, क्लियर थिएन।
क्लियर थिएन तर भनेको थियो।
तर कस्तो भइदियो भने अब त्यहाँबाट त्यस पछाडि अब हामी अब पढियो, सायद हामी फोर्थ इयरमा होइन, याद छ जापानिज पढ्न गएको
जापानिज पढ्न त बानेश्वरमा कि कहाँ गएको थियो?
हामी 2-3 दिन गइयो, धेरै गइएन, बानेश्वरमा गइयो थियो, म नगर बस्थेँ होइन। अनि 3 दिन जति हामी जापानको भूत पनि लागेको थियो, भाषै झ्याउला होइन, त्यो पनि विदेशकै भूत त हो होइन।
झ्याउ लाग्यो त्यो भाषै। जापान मेरो फेरि दिदी पनि जापानमा भएर त्यो मलाई छुट्टै जापानप्रति चाहिँ एउटा छुट्टै खालको अहिले पनि छ के।
जापान जानु होइन पढेर भ्याएपछि जापानमा दिदी त्यहीँ लगाव थियो। त्यो भएपछि हामीले जापानिज पनि त 2 दिन गरेर सिक्यो नि त होइन, 2 दिन सिक्यो, त्यो यो काम रहन्छ भनेर छोडेर हिँड्यो होइन। अनि त्यस पछाडि अनि पासवर्ड भयो। सबसे ठुलो फ्रस्ट्रेसन चाहिँ के भएको थियो भने जब पासवर्ड भइसकेपछि जागिर खाइएन, जागिर पाइएन भनौँ अझै होइन। मेरो लागि चाहिँ पासवर्ड भएको फर्स्ट इयर चाहिँ मलाई गाह्रो भएको थियो। कस्तो रूपमा गाह्रो भयो भने चाँडै नै बिहा गरियो एउटा होइन, अब त्यो भएपछि फ्यामिली एउटा ऊ पनि हुन्छ, अब जागिर बिना जागिर होइन होइन छिट्टै त्यो पनि कहाँ
विनोदले छिट्टै पनि बिहे गरे। यो बिहेको पनि छुट्टै छ फेरि है, कि कसैले चाहिँ छिटो गर्ने, कसैले चाहिँ ढिलो गर्ने।
कसरी ढिलो गर्ने छ। अनि त्यो गर्नुभयो एक दुईजना हुनुहुन्छ अझै।
कोही साथीहरू अहिलेसम्म गर्नु पनि भएको छैन हाम्रो।
अनि त्यस पछाडि भइदियो के भने अनि अब बिहे गरियो, जागिर त केही खाइएको छैन,
ए जागिर नगरी गरियो है बिहे?
जागिर नगरी गरियो। अनि त्यस पछाडि विदेश जानुपर्छ क्या हो भन्ने मनमा आएको थियो। खाडीको लागि एक दुई ठाउँ एप्लाई पनि गरियो होइन। अनि हाम्रो एकजना साथीको सिफारिसमा भनौँ न, ल लाइनमा भन्नुपर्छ, सिफारिस भन्दा पनि उहाँले साइप्रसलाई सायद ट्राई गर्नुभएको थियो होइन। उहाँले मैले ट्राई गरेको छु, ल तिमीले पनि ट्राई गर, पासपोर्ट बनाइहाल भने मैले इमर्जेन्सी पासपोर्ट बनाएको त्यतिखेर एक्स्ट्रा पैसा दिएर, त्यो पनि काठमाडौँ आएर होइन।
ए एक्स्ट्रा पैसा तिरेर।
अनि आएर एक्स्ट्रा पासपोर्ट बनाइयो, के को एप्लाई गर्नु गरिएन होइन। अनि एक ठाउँ चाहिँ अनलाइनमा जुन पत्रिकामा आउँथ्यो नि त कतारमा ऊ यो भनेर, अनि एक ठाउँ चाहिँ त्यस्तै एउटा मेन पावरले खोलेको थियो, इन्टरभ्यूलाई बोलायो, काठमाडौँ आइयो। अनि उसले खोजेको रहेछ टनलिङको, हामी फ्रेसर के को जागिर पाउनु होइन, पाइएन। नपाइसकेपछि यो विदेश पनि लेखा छैन भन्ने भयो कि।
अब लेखेकोतिर गयो।
अनि त्यहाँबाट एकजना बाबाको साथी हुनुहुन्थ्यो कन्ट्र्याक्टर होइन, बाबाले उहाँलाई चाहिँ भन्नुभएछ, ल अब केटो खाली बसेछ, यसलाई काम भयो भने सिकाउनु पऱ्यो, अरू के होइन, यसलाई खाली राख्नु भयो भने काम भयो भने सिक्छ, त्यहाँ पठाइदिन्छु भन्नुभयो। हुन्छ पठाइदिनु, काम भयो भने सिक्छ भन्ने कुरा गर्नुभएपछि म गएँ कन्ट्र्याक्टरकोमा होइन। उहाँकोमा बाटोको काम थियो, सर्फेस ड्रेसिङको काम चलिरहेको थियो उहाँको प्रोजेक्ट, जुन प्रोजेक्टमा मलाई लानुभएको थियो।
त्यहाँ एक महिना काम गरियो। त्यो पिरियडमा कस्तो भइदियो भने यो कन्ट्र्याक्टरहरूको पैसा दिन्नन् भन्ने जुन छ नि मेन पावरहरूमा, त्यो त्यहाँ त्यो अपरेटरहरू सबै जस्तो हामी त अब क्याम्पमा बस्नु पर्थ्यो, क्याम्पमा बस्दा सबै त्यहीँ हुनुहुन्थ्यो, अपरेटर पनि त्यहीँ, अब सबैजना त्यहीँ हुने। सबै कुरा गर्दाखेरि ए मैले यति समयदेखि पैसा पाएँ, स्यालेरी पाएन भने कसले के भन्ने कसले के भन्ने होइन।
के गरिरहने बेकारमा।
अनि 25 दिन काम गरेँ मैले होइन, 25 दिन मैले हिसाबै नगरिकन छोडेर हिँडेँ। काम प्रोजेक्ट चाहिँ मैले भ्याएको है, प्रोजेक्ट बिचमा छोडेर हिँडेको छ होइन, प्रोजेक्ट चाहिँ सर्फेस ड्रेसिङ पार्ट भ्याएर अब त्यसपछि भनेको अब उयो बिलिङको मात्रै काम बाँकी थियो, बिलिङ चाहिँ मैले हेरिनँ, मेजरमेन्टसम्म त गरे हो, बिओक्यू चाहिँ रेडी भएन। अनि त्यो भ्याएर मैले अल्ल त्यसो म घर जान्छु भनेर छुट्टी लिएँ। त्यसपछि म फिर्ता गइनँ, अब उताबाट नै फोन आएन होइन। त्यो नआइसके पछाडि अब एकजना यता घरैबाट सिफारिसमा गइसकेको मान्छेलाई उनीहरूले पनि बारम्बार बोलाउने कुरा नै भएन। अनि आइयो, आइसके पछाडि यो भएन, त्यहाँ फेरि 2-3 महिना फेरि जबलेस। अनि पछि त्यही चक्करै चक्कर चक्करै चक्करमा चाहिँ जागिर खानु पुग्यो ब्रिज सिमेन्टमा।
ब्रिजमा।
अनि
ए त्यसो भने अलिकति ग्याप भएको रहेछ नि त विनोदको, मेरो चाहिँ भएन नि त।
मेरो ग्याप थियो।
म त ढ्याक्क चाहिँ लगभग हाम्रो ट्रान्सक्रिप्टै आएको थिएन, शिवममा छिर्या, त्यसपछि त मेरो त ब्रेकै लागेन नि।
हो त, लागेन, ट्रान्समिट आएको थिएन।
म त एकदम त्यो पनि रफ्तारमा त मैले त्यही भएर बिचमा एमबिए गरेँ नि, कस्तो राम्रो पोजिसन।
हो त्यो प्रोजेक्ट म्यानेजरको लागि चाहिँ एमबिए चाहियो भनेर एमबिए जोइन भएको थियो।
हो, एमबिए गरेँ है, त्यो प्रोजेक्ट म्यानेजर पनि भएँ, त्यो एकदम राम्रो करियर पाथ थियो मेरो, मलाई रमाइलो पनि भइरहेको थियो क्या। यो चाहिँ कसो भयो भने यो पनि त्यस्तै भयो क्या।
भ्यालुएसन।
अगाडि नै मामा र मैले यो कन्सल्टेन्सी दर्ता गरिरहेको थियौँ, भ्यालुएसनको काम पनि त्यो मामाले उता लिस्टेड गर्न थाल्नु भएको थियो। अनि त्यही ब्याङ्कमा लिस्टेड भएकै ब्याङ्कमा मामाले उता मात्रै गर्दै हुनुहुन्थ्यो क्या नवलपरासीमा। अनि मैले त्यो दिन त्यो बेलामा चाहिँ के मुड चल्यो थाहा भएन, वैशाख 1 गते कि 2 गते, अब यो नयाँ वर्षमा चाहिँ केही नयाँ गर्नुपर्छ भन्ने मुड आयो क्या मलाई। मलाई थाहा पनि थिएन म के गर्छु भनेर। अनि नयाँ त के गर्ने भन्दाखेरि एउटा सम्भावना भएको भनेको त्यो ब्याङ्कमा अलरेडी हामी लिस्टेड छौँ, पैसा डिपोजिट छ, उता काम पनि आइरहेछ, काठमाडौँमा पो काम दिन्छ कि होइन, काठमाडौँमा इन्केस दियो भने त म त भइहाल्यो नि। फेरि फेरि त्यो बेला म सिजीमा एकदम राम्रो प्याकेजमा थिएँ क्या।
मलाई याद छ।
अनि गएको त्यहाँको म्याडमले त के भन्यो, ठिक छ तपाईँको यो एउटा एप्लिकेसन यो गर्नु, म काठमाडौँभित्र तपाईँको काम आइहाल्छ भन्यो।
फर्स्ट ब्याङ्क कुन थियो?
त्यो एनआइसीमा थियो क्या, मैले चाहिँ यहाँ गरेको, हाम्रो पहिले प्रभुमा गरिमामा पनि थियो।
एनआइसी थियो होइन फर्स्ट, पछि त भइगयो, सुरुमा एनआइसीबाट सुरु भएको थियो काठमाडौँ नि।
काठमाडौँमा चाहिँ त्यसले काम दिने भन्ने भयो क्या। अनि खास थाहा पनि भएन, दिन्छ जस्तो पनि लागेन कि। एप्लाई निवेदन दिएर उ गरेर अनि चाहिँ गयो। दिपकको बिहे थियो क्या, हामी दोलखा गएको थियौँ। अनि दोलखा अहिले त दिपक पनि अमेरिका गएको छ।
अमेरिका छ
दिपकको बिहेको दिन त ढ्याङ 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 4वटा मेसेज आयो कामको, जागिर छोडेको छैन।
मेसेज। ए
त्यो महिनाभरि जागिर खाएँ फेरि मैले त्यहाँ दुईतिरै मिलाउँदै मिलाउँदै है।
ए
अनि तुरुन्त त्यस्तो काम अलिक बढी नै आएर मैले जागिर तुरुन्त छोड्नु पऱ्यो, त्यस्तो प्लान पनि होइन ठ्याक्कै। तर यो सेक्वेन्स के हुने रहेछ भन्ने कुरो पनि खास थाहा नहुने रहेछ है करियरमा।
करियरमा हुँदैन त्यो। मैले जागिर खाँदै गर्दाखेरि पनि बिचमा फेरि अर्को थर्ड जागिर पनि खाएको हो होइन। जस्तो कि अब त्यो सायद हाम्रो त्यतिखेर सायद मधेस आन्दोलन थियो, यो जुन नाकाबन्दीको केस थियो नि त्यतिखेर।
हो।
अब त्यो मधेस आन्दोलन प्लस नाकाबन्दी दुइटै होइन। अनि त्यतिखेर अब जब त छ, स्यालेरी पाइएकै छ होइन, तर के भइदियो खाली भइयो, अब गर्ने के त, अब पुग्दैन त्यो 12,000को तलबले त। अब त्यो सब्सिक्वेन्टली अब बाहिर जस्तै अब प्रोजेक्टमा त अब जस्तै अब उता सेल्समा त हामीले सेल्स हेर्दै गर्दाखेरि त्यहाँ प्याकेज हुन्थ्यो होइन। अनि प्लस बाहिर पनि अरू अब फिल्डमा हिँडिसकेपछि अरू हुन्थ्यो होइन, हामीले सुपरभिजन पनि हेर्न पाइन्थ्यो कामहरू। बिहानको टाइममा फिल्ड सुपरभिजन जान्थेँ म, जब टाइमभन्दा बाहिर बिहान र बेलुका म फिल्ड सुपरभिजन पनि हिँड्थेँ क्या। त्यताबाट मेरो साइड कमाइ हुन्थ्यो होइन। अब हामी कन्सल्टिङ गरेर खाने मान्छेलाई। अनि त्यतिखेर के भने अब घर पनि अब मधेस आन्दोलनमा घर पनि बनाएको छैन, केही पनि, अब उता जब पनि यत्तिकै छ, यता बाहिर कन्सल्टिङ पनि काम ठप्प भयो होइन। अब गर्ने के भन्दाखेरि एउटा स्कुलमा पनि पढाउनु पुगेँ म होइन। 3 महिना सायद लास्ट लास्ट मोमेन्टमा थियो, कोर्स फाइनल फाइनल पुग्ने बेला थियो। त्यहाँ एकजना सर चाहिँ लोकसेवामा नाम निक्लेर जानुभएको रहेछ, ठाउँ खाली रहेछ। अनि प्रिन्सिपल सरसँग कता कताबाट कुरा भयो, कुरा भइसकेपछि सर अनि मैले उहाँहरूलाई सर मैले फुल टाइम त मैले सक्दिनँ, एकछिनलाई मैले पार्ट टाइम गर्न सक्छु भन्ने कुरा भयो। अनि हुन्छ त्यसो भए भन्नुभयो। अनि असारसम्म उहाँ कोर्स सकिँदासम्मलाई चाहिँ सायद 2-3 महिनाको पिरियड थियो, त्यो पनि पढाइयो। 9 र 10लाई त पनि यो ओभरसियर ब्याकग्राउन्डको जुन 9 10 छ नि त्यो पढाइयो। अनि के गर्ने अब उसमा अब कस्तो भने मुख्यमन्त्री कार्यालयमा पनि केही छिनलाई 2-3 महिनालाई त्यहाँ पनि काम गरियो होइन,
करियरको हिसाबले डिफ्रेन्ट काम गरियो।
काम धेरै गरियो, कुन कुरामा सस्टेन हुन सकिन्छ भनेर। अनि पछि लास्टमा एक ठाउँमा चाहिँ अड्कियो होइन। होइन भने बाउ जस्तै हाम्रो प्यारेन्टिङको हिसाबले पहिला हेर्दाखेरि बिजनेस प्लस इन्डस्ट्रियल भन्छ नि, इन्डस्ट्रिजमा इन्ट्रेस्टेड हो म चाहिँ होइन। अब तर त्यो फिल्डमा चाहिँ जान सकेन धेरै सर्कमस्टेन्सले गर्दाखेरि। पछि कन्स्ट्रक्सन यो पनि इन्डस्ट्री नै हो, तर अलिक फरक इन्डस्ट्री भयो, यसमा चाहिँ आएर इस्टाब्लिस भयो। तर जुन रूपमा नेपालमा कन्स्ट्रक्सन बिजनेस देखेको छ त्यो रूपले चाहिँ राम्रै भएको छ। रियल इस्टेट चाहिँ अब यहाँ के बिग्रियो थाहा छैन, होइन भने अब यो सानसानो घर बन्ने सट्टामा ठुलो एउटा कम्प्लेक्स बन्ने जुन विदेशमा देखिन्छ त्यो तरिकाले बन्ने भने जग्गाको पनि ऊ हुन्छ, कम कन्जम्सन हुने भयो होइन। यो चाहिँ सायद पोलिसी मेकिङमा त्रुटि भनौँ कि अब यो पहिला उयो जे पनि हामीले पहिलाकै नेताहरूलाई दोष दिए झैँ होइन,
त्यो मात्रै पनि होइन, मान्छे पनि हाम्रो त्यो अपब्रिङ्गिङ पनि त्यस्तै भयो क्या। हाम्रो त्यो के भन्छ, हाम्रो पुस्तान्तरण हुन्छ नि, पुस्ताले सोच्ने तरिका पनि।
सोचाइ नमिलेको हो,
अहिले मेरै पनि त्यो म अपार्टमेन्ट त किन्न सक्छु नि त म, होइन?
छैन।
म कि घर बनाएर एक ठाउँमा बस्नुभन्दा त म अपार्टमेन्ट किन्न त 100% सक्छु।
सकिन्छ,
भनेपछि म त किनेर त्यहाँ बस्ने खालको मेरो त्यो ट्याक्क माइन्डसेट पनि म्याच भइरहेको छैन क्या। त्यो हामी गाउँबाट आएको भएर पनि होला क्या।
त्यो पनि होला। अर्को दोस्रो कस्तो कस्तो फ्लेक्सिबिलिटी के कस्तो भने अब अपार्टमेन्ट किनिसकेपछि अब त्यसलाई ब्याङ्किङ गर्नु पऱ्यो, भोलि बिहान बेच्नु पऱ्यो, त्यसको लागि चाहिँ सजिलो चाहिँ छैन जस्तो लाग्छ कि यहाँ चाहिँ। अब अपार्टमेन्ट त किन्यो,
त्यो पनि सजिलो छ, सबै सजिलो छ। जस्तै ब्याङ्क र तपाईँको घर र त्यो नै एउटै हुन्छ होइन, तर कहाँ भने अब त्यो मेन्टल बेरियर छ नि, मेन्टल बेरियर छ नि, त्यसले डिसिजन गर्न गाह्रो बनाउँछ क्या मान्छेलाई।
त्यो त ब्याङ्किङ भइहाल्यो, अर्काको जग्गामा भन्ने हो, गाह्रो हुन्छ।
अब किनभने हाम्रो स्कुलिङ अथवा हामी जसरी अपब्रिङ्गिङ भयो, हाम्रो फ्यामिलीले जसरी हामीलाई चाहिँ यहाँसम्म ल्याउनु भयो, त्यो कुराको हाम्रो अलिकति नपुग्या होला, हामी त्यतिसम्म म्याच्योर भएछौँ।
त्यो सोसलिजम हो, जस्तो कि अब जस्तो हाम्रो सोसियल लाइफ छ नि त, त्यो भएर हो, किनकि सबैलाई एकै ठाउँ बस्नु छ।
हो, त्यो भएर हो, त्यो भएर। एउटा कुरा बुझ्नै पर्ने चाहिँ कति वर्षमा बिहे गरेको?
बिहे मैले सायद 23.5 24 24 भएको थियो कि छिटै गरेँ।
छिटै गरी है। यो के रहेछ छिटो र ढिलो भन्नेको केही त्यो भ्रम हो कि के हो यो?
होइन, यस्तो हुने रहेछ है। त्यतिखेर अब मेरो पर्सनल्ली भन्दाखेरि ब्याचलर पढिदियो, आइयो, पढेको 6 महिना सायद 6-7 महिना भएको थियो। दसैँमा रिजल्ट निस्क्यो होइन, दसैँ सकेर आयो, रिजल्ट भन्दा पनि सकेर आइयो। अनि त्यहाँबाट वैशाखमा मैले बिहा गरेँ हो होइन। बिहा गर्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ फर्स्ट बिहा भयो नि त, साथ होइन कि साथीभाइहरूमा होइन, ग्रुपमा, एउटा ग्रुपमा चाहिँ बिहे फर्स्ट बिहा मेरो भयो होइन।
बिहे त फर्स्टै हुन्छ नि। ए
त्यहाँबाट फेरि कस्तो कन्डिसन भयो भने मैले अलि त्यतिखेर सबैलाई बोलाएर थाहा दिएर गर्ने उसमा चाहिँ थिएन त्यतिखेर पनि होइन। अब त्यहाँबाट गरियो, बिहा चाहिँ भयो। बिहा भएर साथीहरूलाई फोन गरेँ, ल मैले बिहा गरेँ नि भनेर फोटो पठाउँदाखेरि पनि उनीहरू पनि सक्ड भयो क्या।
पत्याउने कुरै भएन नि
अनि होइन बिहे चाहिँ गरिस् भन्ने कुरा आयो होइन। अनि त्यतिखेर चाहिँ कता कता स्टार्टिङमा अप्ठ्यारो अप्ठ्यारो पनि लाग्थ्यो, तर अहिले सम्झिँदाखेरि चाहिँ ठिकै रहेछ भन्ने जस्तो हुन्छ फेरि।
है।
किनकि अब जब अब बाबु नानी पनि हुर्किसक्यो, अब अहिले चाहिँ कोही अब बाबु 8 वर्षको सुरु भयो होइन, नानी 13 12मा लाग्यो।
बाबु नानी हुर्किसके कति कति वर्ष भयो?
अब त्यो भनेपछि अब नानी अहिले क्लास 6मा पढ्दैछ, बाबुले क्लास 3मा पढ्दैछ। भनेको अबको 4 इयर्समा त म मजाले नानीले एउटा +2 भनेको त उसले दुईजना बसेर कहीँ गएर ल बसेर तिमीहरू गर भने पनि अब इकोनोमिकली सपोर्ट गऱ्यो भने उनीहरू बस्न सक्ने कन्डिसनमा हुन्छ क्या होइन।
हो नि,
मैले तपाईँको बच्चा बच्चीको पार्टमा चाहिँ त्यो पार्टमा थोरै भए पनि रिल्याक्स फिल हुन्छ। जति स्ट्रेस थियो एकैचोटि भयो क्या, सबै कुराको स्ट्रेस एकैचोटि भयो, हरेक कुराको
सबै कुराको फाइनेन्सियल, फ्यामिली, अब त्यो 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 कामको सबै कुरा त, सबै कुरा।
सबै कुराको एकैचोटि हुँदै गर्दा त काम पनि त्यही पिरियडमा लसमा गइएछ। अब साउ भन्नु पऱ्यो होइन, हामीले पैसा दिनुपर्ने मान्छेलाई। अब भेन्डरहरू पनि आउनुहुन्छ, पैसा माग्नुहुन्छ, उस्तै अफिसमा भेटेन भने घरमै आउने हुन्थ्यो।
त्यो त लोकल्ली त चिनी पनि हाल्नुहुन्छ।
अब त्यो लोकलले चिने, सबले चिनेको छ होइन। अब फोनमा अब समस्या के परिदिने भने दुईजना पार्टनरमा लोकल्ली चिनिएको म मात्रै, ऊ पनि आउट अफ रूपन्देही भनौँ, अलिक बाहिर जिल्लाको हुनुहुन्थ्यो।
ए
त्यही भएर सबै भेन्डरहरू मैले चाहिँ चिनेको मान्छे हुनुहुन्थ्यो कि प्रायः।
अनि त्यो भएपछि त्यसले झन् गाह्रो गराउने रहेछ होइन। अब किनकि लसमा नभए भए त राम्रो हो, ओहो यसको चकाचक यसको छोरोले यस्तो गरेछ, यो गरेछ, त्यहाँ त यति राम्रो छ भनेर झन् प्लस पोइन्ट हुन्थ्यो।
चकाचक।
त्यहाँ नेगेटिभमा गएछ। ठिक छ, जे भए पनि अब कसैलाई चाहिँ कसैको रिटर्न चाहिँ पैसा सबैको गरियो होइन। पछि अब मलाई त्यो मेकओभर गर्न अर्को 2 वर्ष लाग्यो। त्यो 2 वर्षपछि बल्ल फेरि बल्ल कमाइसकेपछि बल्ल आफ्नो भयो होइन। 2 वर्ष त उनीहरूको लागि कमाइदिनु पऱ्यो भनेको लाइफमा 4 देखि 5 वर्ष लस मात्रै भयो।
हो नि।
त्यो चाहिँ एउटा कस्तो फिल हुन्छ भने जब योभन्दा त जबै गरे भए चाहिँ जिन्दगी राम्रो हुने रहेछ भन्ने चाहिँ आउँछ है कहिलेकाहीँ। त्यसले गर्दाखेरि किनभने सिमेन्ट फ्याक्ट्रीमा काम गर्दै गर्दाखेरि पनि राम्रै थियो नि त, आफूलाई पुग्ने थियो होइन, पुग्ने राम्रो थियो, पुग्ने थियो होइन, आफूलाई पुगेको थियो
हो, पछि त राम्रो भएको थियो त, पछि त राम्रो भएको थियो नि, त्यो राम्रो। अनि त्यो फिल्ड पनि मलाई चाहिँ एकदमै एकदमै मैले चाहिँ रमाएको फिल्ड है, अहिले पनि मलाई मजा लाग्छ त्यो।
होइन। मजा आउँछ, धेरै धेरै नयाँ नयाँ मान्छे भेट्न पाइन्छ पहिलो होइन, देश देश देशभरि डुल्न पाइन्थ्यो।
गजब। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ होइन, समय विनोद ठ्याक्कै यो बेलामा काठमाडौँ आएको बेलामा मैले पनि ठ्याक्कै सम्झेर बसौँ त एकछिन भनेर बस्यौँ पनि, लामो कन्भर्सेसन गऱ्यौँ। विशेष हामीले इन्जिनियरहरूलाई नै फोकस गरेर इन्जिनियरको कथा भनेर गरे हो।
हो,
यसमा मेरो इन्ट्रेस्ट चाहिँ कहाँनिर हो भने अब त्यो केही कुरा त सिक्न पऱ्यो नि त, कतैबाट सिक्नु पऱ्यो, अनुभवबाट सिक्नु पऱ्यो। सबै कुरा आफू आफू नै पुग्न पनि सकिँदैन, त्यो भएर अनुभवबाट सिकौँ भनेर इन्जिनियरहरूसँग यो त अलिकति आफूलाई पनि कम्फर्टबाट आफ्नै अफिसमा एउटा सेटअप गरेर गरे। विनोदलाई यो सेटअप कस्तो लाग्यो भन्ने कुरा एउटा, अनि अरू सुन्ने साथीहरू अथवा अरू नयाँ इन्जिनियरहरूलाई के भन्ने भनेर इन्ड गर्नु पऱ्यो।
ओके। अब सेटअप यो हाम्रो इन्जिनियरहरूको समसामयिक विषयवस्तुहरू लिएर जुन यो च्यानल चलिरहेछ होइन, त्यो चाहिँ एकदम राम्रो हो। किनकि अब हामीले एउटा हाम्रो इन्जिनियरिङको सङ्गठन भनेर एनइएलाई चिन्दै गर्दाखेरि एनइएले जुन लिगेको छ नि, त्योभन्दा पनि अब के हो त मेन चिज समस्या आम पब्लिकलाई पनि थाहा पाउनलाई त अब चाहियो नि त केही कुरा। त्यही भएर यो इन्जिनियरको कथा भनेर जुन चलिरहेको छ यो चाहिँ एकदम गजब छ होइन, राम्रो छ, प्रोग्रेस पनि भइरहेछ होइन। अब इन्जिनियरहरूको सब भाइ बहिनीहरू, अब मेरो हामीभन्दा सिनियर सबै जति अग्रजहरू हुनुहुन्छ अनि उहाँहरूले पनि अब कति सजेसनहरू गर्नुहुन्छ। यहाँ आइसकेपछि अब सबै ठाउँ पुग्छ नि त, अब प्रत्येकलाई एउटा एउटालाई भन्दै त हिँड्न सकिँदैन होइन।
सकिँदैन।
कमसेकम यहाँ एउटा प्लेटफर्म हो नि त यो, त्यो प्लेटफर्ममा आएर भनिसके पछाडि चाहिँ सबै ठाउँ पुग्ने भयो नि त। त्यसको लागि एकदम राम्रो हो, तपाईँलाई त्यसको लागि धेरै धेरै बधाई पनि होइन। किनकि कोही न कोहीबाट सुरुवात त हुनुपर्ने थियो नि त, अब सुरुवात भयो, यो अब राम्रो हुँदै जान्छ पनि, हुँदै पनि गइरहेछ होइन। यसको लागि भविष्यको लागि पनि धेरै धेरै शुभकामना। अब अरू भनेको जस्तै हाम्रो नयाँ आउँदै गर्दै आउँदै इन्जिनियर भाइ बहिनीहरू जति हुनुहुन्छ उहाँहरूलाई कस्तो फिल हुन्छ भने नेपालमा इन्जिनियरको स्कोप के त छैन नि त। अब हामी फेरि नेपालमा कस्तो भयो भने इन्जिनियर भनेको के भन्दा सिभिल इन्जिनियर बाहेक अर्कोलाई इन्जिनियरै गन्दैन है कसैले होइन। तर वर्ल्ड वाइड हेर्ने हो भने सिभिल इन्जिनियरको जति राम्रो खाँचो छ त्यस्तै अरू फिल्डको पनि राम्रै छ।
छ।
हामीले हाइड्रो पावर बनाउँदै गर्दाखेरि त्यहाँ तार तान्ने मान्छे इलेक्ट्रिकल इन्जिनियर भएन भने त्यो त कसले तार तानिदिने होइन। अब इलेक्ट्रोनिक्स मेसिनहरू सेट गर्नलाई मेकानिकल चाहिन्छ, मेकानिकल भएन भने कहाँबाट त उहरू ट्रान्सफर्मरहरू बन्छ, बन्दैन नि त। पेनस्टक पाइपहरू बनाउनलाई त मेकानिकल चाहियो होइन। त्यस्तै इलेक्ट्रोनिक्स चाहियो त भित्र सेटअप गर्नलाई, सिस्टम सेटअप गर्नलाई हरेकको काम छ नि त त्यहाँ। अब इन्डस्ट्रियल इन्जिनियरिङ सबै काम छ होइन, इआईदेखि लिएर सबै हुन्छ नि त। त्यो बुझेको छैन क्या कसैले पनि। यहाँ के भइदियो भने मैले यो पढेछु, मैले यही अब जस्तै सिभिल इन्जिनियर पढेपछि मैले के बनाउने त घर नक्सा, त्यो मात्रै होइन, फिल्ड धेरै ठुलो छ। बिजनेस मात्र ठुलो कुरा होइन, बिजनेस गर्नु मात्रै ठुलो कुरो होइन। एउटा रेप्युटेड अर्गनाइजेसन, रेप्युटेड ठाउँमा एउटा आफ्नो पेसालाई रेपुटेसनको हिसाबले रेप्युटेड बनाएर लाने हो होइन। जागिर गर्दैमा नराम्रो हुँदैन, जागिर पनि खानुपर्छ। बिजनेस गर्नु मन छ, आफूमा क्यापेसिटी छ, गर्नुहोस्। अब नयाँ भर्खर आउँदा बित्तिकै बिजनेसमा हात हाल्नै पर्छ भन्ने छैन, किनकि ओहो भनेर अब त्यो हाम्रो समस्या के छ भने 20 वर्षदेखि काम गरेर एउटा फिल्डमा काम गरेर त्यही अन्तर्गतको मान्छेले काम गरेछ, आफूभन्दा सिनियर मान्छेले काम गरेछ नि, त्यही देखेर ओहो त्यो सरले त यत्रो कमाउनु भएको छ, म त्यही गर्छु, हुँदैन बाबा। त्यसमा उहाँको 20 वर्षको एक्सपर्टाइजले चलिरहेछ नि त त्यो।
यसमा चाहिँ मैले भन्ने गरेको चाहिँ के भने, यदि तपाईँ कुनै पनि क्षेत्रमा लाग्न चाहनुहुन्छ र गर्न चाहनुहुन्छ भने तपाईँ त्यो क्षेत्रको लागि पागल भएर लाग्नुपर्छ।
लाग्नुहोस्, भन्नुहोस्, मतलब हुँदैन,
जसले जेसुकै भनोस्, जतिसुकै घाटा लागोस् अथवा नाफा होस्, सर्टेन टाइम चाहिँ तपाईँले त्यो कन्ट्रिब्युसन गर्नै पर्छ।
कन्ट्रिब्युसन हुनैपर्छ। तपाईँको मेरो जस्तो मेरो केसमा पनि मलाई कन्स्ट्रक्सन गर्नै थियो नि त, लाग्यो होइन। त्यस्तै हतोत्साहित हुनु चाहिँ हुँदैन। अब यहाँ चाहिँ धेरै अब हामीसँगैको साथीभाइहरू धेरै लसमा कति जानुभयो, धेरै पलायन हुनुभयो विदेशमा, यहाँ सक्नु भएन सस्टेन हुन। त्यो तरिकाले काम गरेर काम छैन। काम गरिसकेपछि हजुरले भने जस्तै पागलपन चाहिँ देखाउनुपर्छ काममा, पागल हुनुपर्छ।
कामप्रति पागलै हुनुपर्छ क्या।
होइन भने काम गर्न नसक्ने कोही पनि छैन, सबैले काम गर्न सक्नुहुन्छ। त्यही भएर काम रोज्ने बेलामा मैले के गर्न सक्छु पहिला सुरु आफू क्लियर हुनुहोस्। क्लियर भइसके पछाडि त्यसमा चाहिँ दत्तचित्त भएर फर्स्ट प्रायोरिटी स्टार्टिङमा काम लगाइदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ।
तपाईँको सक्सेसको फर्मुला पनि भनिदिनु भयो विनोद सरले। एकदमै खुसी पनि लाग्यो विनोद, यति लामो हामी भेट नभएको पनि निकै भइसक्यो है।
धेरै भयो, 2 वर्ष, 2.5 वर्ष त, 2-2.5 वर्ष अगाडि हो, 2 वर्ष
अस्ति बच्चाहरूसँग आएको बेला 2 वर्ष अगाडि हो। विनोद जे होस् काठमाडौँ आएको बेला उसले सम्झिन्छ मलाई पनि, म पनि उता गएको बेला सम्झिनु त सम्झिन्छु, अहिले त नगएकै धेरै भयो
नगएको धेरै भइसक्यो।
है। अब जानुपर्ने भनौँ, अहिले त बच्चा सच्चा भएपछि त यो त लफडा छ त।
अब यसो ग्याप बनाउने, छुट्टी गर्ने, हिँड्ने हो कि, लाइफ त यस्तै हो।
यस्तै मिलाइरहनुपर्छ। ल, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।